समुपस्थित सम्पूर्णमा हार्दिक नमस्कार अनि शुभ प्रभात। आज मिति 2081 साल मङ्सिर महिनाको 11 गते, विशेष गरी आज एउटा विशेष दिन रहेको छ हामी सबैका लागि। आज सामाजिक सुरक्षा दिवस परेको छ, अझ भनौँ सातौं सामाजिक सुरक्षा दिवसमा आज हामी रहेका छौँ र यो विशेष दिवसलाई सभ्य, भव्य अनि मर्यादित बनाउनका लागि आज हामी यहाँ समुपस्थित भएका छौँ। समुपस्थित सम्पूर्ण समादरणीय व्यक्तित्वज्यूहरूमा हार्दिक नमन प्रकट गर्दै अनि हाम्रो यो निमन्त्रणालाई स्वीकार गर्दै यहाँहरूको यो गरिमामय उपस्थितिले हामीलाई कार्यक्रम सम्पन्न गर्नका लागि थप हौसला आज प्रदान गरेको छ। यहाँहरू सम्पूर्णमा अबको केही समय म यहाँहरू समक्ष कार्यक्रम उद्घोषकको रूपमा रहनेछु। आशा छ यहाँहरूको साथ सहयोग सदैव रहनेछ। आज सातौं सामाजिक सुरक्षा दिवस सम्पूर्ण श्रमिकहरूको हक हितका लागि, विशेष गरी श्रमिकहरूकै हक हितका लागि भनेर काम गर्ने सामाजिक सुरक्षा कोषद्वारा आयोजित कार्यक्रम रहेको छ। आज हामीले सामाजिक सुरक्षा कोष शाखा कार्यालय विराटनगरले आयोजना गरेको सातौं सामाजिक सुरक्षा दिवसको अवसरमा अन्तर्क्रिया कार्यक्रम गर्ने जमर्को गरेका छौँ। यो कार्यक्रममा आज हामी विशेष गरेर विभिन्न श्रमिकहरूका कुराहरू अनि रोजगारदाताका कुराहरू, त्यस्तै गरी योगदानकर्ताका कुराहरू सुन्नेछौँ, अन्तर्क्रिया गर्नेछौँ, सँगै रहेर कुराकानी गर्नेछौँ। यसबाट केही न केही सामाजिक सुरक्षा कोषको बारेमा र सामाजिक सुरक्षा कोषले गर्न नसकेका र प्रयास गरिरहेका थप कार्ययोजनाहरू पनि आजबाट प्रस्तुत हुनेछन् र भोलिबाट लागू हुनेछन् भन्ने म यहाँहरूमा प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। हामी समयको पाबन्दीलाई ध्यानमा राख्दै अब भने म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। हामीले वैदेशिक रोजगारीको क्षेत्रमा पनि यसले विशेष गरी काम गरिरहेको छ। विभिन्न क्षेत्रमा अहिले पछिल्लो समय सामाजिक सुरक्षा कोषले काम गरिरहेको अवस्था छ र विशेष गरी सामाजिक सुरक्षा कोषको मुख्य उद्देश्य भनेकै विभिन्न श्रमिकहरूको जीवनकालमा काम गर्दै गर्दा, श्रम गर्दै गर्दा विभिन्न खालका कठिनाइहरू आइपर्ने गर्दछन्, विभिन्न किसिमका समस्याहरू आइपर्ने गर्दछन् र यी समस्याहरूको अन्त्य गर्नका लागि श्रमिकहरूको, विशेष गरी श्रमिकहरूले काम गर्दै गर्दा श्रमिकहरूको जीवनकालमा आइपर्ने विभिन्न समस्याहरूको अन्त्य गर्नका लागि चाहिँ सामाजिक सुरक्षा कोषले काम गर्ने गर्दछ र यही उद्देश्य अनुरूप काम गर्ने प्रयास पनि गरिरहेको छ। विशेष गरी नागरिक सुरक्षा कोष आजबाट सातौं वर्षमा आजकै दिनबाट प्रवेश गर्दैछ र चाहिँ हामीले सबै क्षेत्रका मानिसहरूलाई, सरोकारवाला पक्षहरूलाई, विभिन्न रोजगारदाताहरूलाई अनि त्यस्तै गरेर अन्य योसँग सरोकार राख्नेहरूका पक्षहरूलाई पनि समेटेर एउटा यही अवसरमा चाहिँ केही विस्तृत छलफल गरौँ र अन्तर्क्रिया गरौँ भन्ने विषयमा हामीले आज समेट्ने जमर्को गरेका छौँ। र
साउन्डलाई अलिक बढाइदिनु।
पूर्ण घटनाहरू जस्तै बिरामी तथा दुर्घटनाको औषधि उपचार, अशक्त भएमा मासिक रूपमा पेन्सन र श्रमिकको मृत्यु भएमा आश्रितलाई जीवनकालभर पेन्सन लगायत अन्य धेरै सुविधाको व्यवस्था गरिएको छ। योगदानकर्ता श्रमिकलाई वार्षिक 1 लाखसम्म विभिन्न रोगको उपचार खर्च, प्रसुतिसँग सम्बन्धित उपचार खर्चको साथै नवजात शिशुको 3 महिनासम्मको उपचार खर्च र प्रसुति बिदा तथा बिरामी बिदा बापतको सुविधा समेत कोषले उपलब्ध गराउँछ। कामको सिलसिलामा भएको दुर्घटना र व्यवसायजन्य रोगको सम्पूर्ण उपचार खर्च र अन्य दुर्घटनामा 7 लाखसम्मको उपचार खर्च कोषले बेहोर्छ। दुर्घटनामा परी पूर्ण तथा आंशिक अशक्त भएका योगदानकर्तालाई आधारभूत तलबको आधारमा आजीवन पेन्सन प्रदान गरी योगदानकर्ताको संरक्षण गर्दछ। 60 वर्षको उमेरभन्दा पहिले नै योगदानकर्ताको असामयिक मृत्यु भएमा मृतक श्रमिककै कारण जीवन धान्न गाह्रो नहोस् भनेर आश्रितलाई विभिन्न सुविधाको व्यवस्था गरिएको छ। पहिलो, वृद्धावस्था सुरक्षा योजनामा जम्मा गरेको सम्पूर्ण रकम प्रतिफलसहित एकमुष्ट आश्रित परिवारले प्राप्त गर्दछ। दोस्रो, योगदानकर्ताको आश्रितलाई आम्दानीको निरन्तरताका लागि मृतकको आधारभूत तलबको 60% रकम पेन्सन कोषले बाँचुन्जेल प्रदान गर्दछ। तेस्रो, मृतक योगदानकर्ताका 2 जनासम्म सन्तानले 18 वर्षको उमेरसम्म आधारभूत तलबको 40% रकम मासिक रूपमा शैक्षिक वृत्ति बापत प्राप्त गर्नेछन्। अध्ययन निरन्तर रहेको खण्डमा 21 वर्षसम्म यो सुविधा प्राप्त गर्दछन् भने शारीरिक र मानसिक रूपमा अशक्त रहेको सन्तानले जीवनभर यो सुविधा प्राप्त गर्दछन्। र चौथो, मृतक योगदानकर्ताको काजक्रियाका लागि परिवारलाई एकमुष्ट 25,000 रुपैयाँ कोषले उपलब्ध गराउँछ। वृद्धावस्था सुरक्षा योजना अन्तर्गत निवृत्ति भरण योजना र अवकाश सुविधा योजना रहेका छन्। निवृत्ति भरण योजना मार्फत।
अब भने हामीमा आजको प्रमुख अतिथिको आगमन भइसकेको छ। हामी अब औपचारिक रूपमा कार्यक्रमलाई अगाडि बढाउने जमर्को गरिरहेका छौँ। केही समय ढिला हुन गएकोमा हामीहरू सम्पूर्ण समक्ष क्षमा प्रार्थी छौँ, क्षमा माग्न चाहन्छौँ र यो समयसम्म धैर्य धारण गरेर बसिदिनु भएकोमा यहाँहरू सम्पूर्णप्रति हार्दिक नमन व्यक्त गर्न चाहन्छौँ। सातौं सामाजिक सुरक्षा दिवसको अवसरमा आयोजित अन्तर्क्रिया कार्यक्रममा समुपस्थित भएका छौँ हामी। म कार्यक्रममा अब भने ढिला नगरिकन औपचारिक रूपमा कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। कुनै पनि कार्यक्रम गर्दाखेरि सभाध्यक्षको आवश्यकता पर्ने गर्दछ। कार्यक्रमलाई सभ्य, भव्य र मर्यादित बनाएर सुसम्पन्न गर्नका लागि सभाध्यक्षको आवश्यकता पर्ने गर्दछ र कार्यक्रमको सभाध्यक्षता ग्रहण गरिदिनु हुनका निम्ति म सामाजिक सुरक्षा कोष विराटनगरका कार्यालय प्रमुख दीपक राज भट्टज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। व्यस्त समयको बावजुद अनि स्वास्थ्यमा समस्या हुँदाहुँदै पनि हाम्रो कार्यक्रमलाई सम्झिएर, हाम्रो कार्यक्रमलाई माया गरेर अनि कार्यक्रमलाई सभ्य, भव्य र मर्यादित रूपमा सम्पन्न गर्नका लागि र गराउनका लागि यहाँ उपस्थित हुनुभएका आजका हाम्रा प्रमुख अतिथि इटहरी उपमहानगरपालिकाका उपप्रमुख सङ्गीता कुमारी चौधरीज्यूलाई म प्रमुख आतिथ्यता ग्रहण गरिदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। हामीमा आज श्रम तथा रोजगार कार्यालय विराटनगरका प्रतिनिधि डम्बरू बल्लभ बरालको उपस्थिति रहेको छ। उहाँलाई पनि म अगाडि आएर आसन ग्रहण गरिदिनु हुनका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। अतिथि आसन ग्रहण गराउने क्रममा म उद्योग वाणिज्य सङ्घ सुनसरीका अध्यक्ष जीवन पराजुलीज्यूलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिनु हुनका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी विभिन्न श्रमिकहरूको हक हितका लागि निरन्तर काम गरिरहने, श्रमिकहरूको हक हितका लागि निरन्तर लडिरहने संयुक्त ट्रेड युनियन समन्वय केन्द्रका प्रतिनिधि टीका प्रसाईज्यूको उपस्थिति रहेको छ। उहाँलाई पनि म अगाडि आएर आसन ग्रहण गरिदिनु हुनका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। नेपाल पत्रकार महासंघका केन्द्रीय सदस्य श्री अमर खड्काज्यूलाई पनि म अगाडि आएर आसन ग्रहण गरिदिनु हुनका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी विभिन्न क्षेत्रबाट सरोकारवाला पक्षहरू हामी माझ हुनुहुन्छ, त्यहाँका प्रतिनिधिहरू आज हामी माझ हुनुहुन्छ। म यथास्थानमा उहाँहरूलाई आसन ग्रहण गराउन चाहन्छु। नोबेल मेडिकल कलेज शिक्षण अस्पताल विराटनगरका प्रतिनिधिको उपस्थिति रहेको छ, उहाँलाई पनि म आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी हाम्रो अस्पताल प्रणालीका प्रतिनिधिज्यूहरू हुनुहुन्छ। विराट मेडिकल कलेज शिक्षण अस्पताल मोरङबाट पाल्नु भएको छ, उहाँहरूलाई पनि म यथास्थानमा आसन ग्रहण गरिदिनु हुनका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। मोरङ सहकारी अस्पताल, त्यस्तै गरी रामलाल गोल्छा आँखा अस्पताल, न्युरोकार्डियो तथा मल्टी स्पेसियलिस्ट विराटनगरका प्रतिनिधिहरू हुनुहुन्छ। त्यस्तै गरी नवदृष्टि आँखा अस्पताल प्रणालीका प्रतिनिधि, सानवी सिटी अस्पताल प्रणालीका प्रतिनिधि, उद्योग सङ्गठन मोरङ, त्यस्तै गरी मोरङ व्यापार सङ्घका प्रतिनिधिहरूको उपस्थिति रहेको छ। नेपाल उद्योग परिसङ्घ कोशी प्रदेशका प्रतिनिधिहरू हुनुहुन्छ। नेपाल वाणिज्य महासङ्घ कोशी प्रदेशका प्रतिनिधिहरू हुनुहुन्छ। उद्योग वाणिज्य सङ्घका प्रतिनिधिहरू हुनुहुन्छ। होटल व्यवसायी सङ्घद्वारा आउनुभएका प्रतिनिधिहरू हुनुहुन्छ। त्यस्तै गरी जिल्ला होटल तथा पर्यटन व्यवसायी सङ्घबाट पनि पाल्नुभएका प्रतिनिधिज्यूहरूको उपस्थिति रहेको छ। आज कोशी भेनियर एसोसिएसनका प्रतिनिधिहरू, प्याप्सन सुनसरीबाट पाल्नुभएका प्रतिनिधिहरू, एनप्याप्सन सुनसरीबाट पाल्नुभएका प्रतिनिधिहरू, त्यस्तै गरी हिसान सुनसरीबाट पाल्नुभएका प्रतिनिधिहरूको उपस्थिति रहेको छ।
उहाँहरू सम्पूर्णमा म यथास्थानमा आसन ग्रहण गरिदिनु हुनका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी पत्रकारहरूको सङ्गठन प्रेस युनियन सुनसरी, नेपाल पत्रकार महासङ्घ, प्रेस चौतारी सुनसरी, त्यस्तै गरी अन्य सञ्चारकर्मी मित्रहरूलाई पनि म यथास्थानमा आसन ग्रहण गरिदिनु हुनका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। घरेलु तथा साना उद्योग महासङ्घ सुनसरीका प्रतिनिधिहरू हुनुहुन्छ, चेम्बर अफ कमर्स सुनसरीबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू अनि त्यस्तै गरी अन्य समुपस्थित सम्पूर्ण समादरणीय व्यक्तित्वज्यूहरूमा म यथास्थानमा आसन ग्रहण गरिदिनु हुनका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। ट्रेड युनियन कर्मी तथा विभिन्न श्रमिक वर्गहरूको उपस्थिति यहाँ रहेको छ, उहाँहरूलाई पनि म यथास्थानमा आसन ग्रहण गरिदिनु हुनका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी विभिन्न सङ्घ सङ्गठनका प्रतिनिधि अनि सम्पूर्ण रोजगारदाताज्यूहरूमा पनि म यथास्थानमा आसन ग्रहण गरिदिनु हुनका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसका साथै सामाजिक सुरक्षा कोषका सम्पूर्ण कर्मचारीज्यूहरूलाई पनि म यथास्थानमा आसन ग्रहण गरिदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। अतिथि आसन ग्रहणको क्रमलाई म कार्यक्रमको अन्त्यसम्म नै थाती राख्नेछु, जोडिरहनेछु। आवश्यक परेको खण्डमा म कार्यक्रमको अन्त्यसम्म अतिथि आसन ग्रहण गराउने नै छु। हाम्रो निमन्त्रणालाई स्वीकार गर्दै अनि स्वतःस्फूर्त रूपमा यहाँसम्म उपस्थित सम्पूर्ण यो कार्यक्रमलाई सभ्य, भव्य र मर्यादित रूपमा सम्पन्न गराउनका लागि यहाँ उपस्थित यहाँहरू सम्पूर्णमा एकपटक हार्दिक नमन व्यक्त गर्दै म कार्यक्रमलाई थप अगाडि बढाउन चाहन्छु। आजका अतिथिज्यूहरूलाई खादा लगाएर सम्मान गरिदिनु हुनको निम्ति पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। यो स्वर्णिम बिहानीमा यहाँहरूको यो गरिमामय उपस्थितिले हामीलाई कार्यक्रम सम्पन्न गर्नका लागि थप हौसला मिलेको छ। सातौं सामाजिक सुरक्षा दिवसको अवसरमा आज यहाँ हामी समुपस्थित भएका छौँ, आज हामी भेला भएका छौँ र यस भेलाले, यस अन्तर्क्रिया कार्यक्रमले केही निचोड निकाल्नेछ र यसका क्षेत्र, यसका दायराहरू केही फराकिलो बनाउनका लागि मद्दत गर्नेछ भन्ने अपेक्षा समेत गरेका छौँ। चौधरीज्यूले आजको सातौं सामाजिक सुरक्षा दिवसको अवसरमा आयोजित अन्तर्क्रिया कार्यक्रमको
भएका अस्पतालका प्रतिनिधिज्यूहरू, कोषका सम्पूर्ण योगदानकर्ता, योगदानकर्ताका परिवार तथा रोजगारदाताज्यूहरू, पत्रकार लगायत उपस्थित सम्पूर्ण महानुभावहरू र कर्मचारी मित्रहरू, मिति 2075 मङ्सिर 3 गतेको मन्त्री परिषदको निर्णय अनुसार असल श्रम सम्बन्धको आधार सामाजिक सुरक्षा र रोजगार भन्ने मूल नाराका साथ प्रत्येक वर्ष मङ्सिर 11 गतेलाई सामाजिक सुरक्षा दिवस घोषणा गरी सोही वर्षबाट मनाउन प्रारम्भ गरी सोकै निरन्तरता स्वरूप आज मनाउन गइरहेको यो सातौं सामाजिक सुरक्षा दिवसमा पाल्नुभएका सम्पूर्ण आमन्त्रित महानुभावहरूमा सामाजिक सुरक्षा कोषको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यस गरिमामय उपस्थितिका लागि हार्दिक स्वागत एवं अभिवादन व्यक्त गर्दछु। आइएलओ कन्भेन्सन 102 ले सामाजिक सुरक्षाका न्यूनतम मापदण्डका रूपमा व्याख्या गरेका 9वटा विषयमध्ये बेरोजगारी बाहेकका सबै विषयहरूलाई विभिन्न 4 किसिमका योजनाहरूमा समेटी औपचारिक र अनौपचारिक क्षेत्रका श्रमिक तथा स्वरोजगारमा रहेका व्यक्तिहरूका लागि उक्त योजनाहरू सञ्चालनमा ल्याइएको छ भने वैदेशिक रोजगारमा रहेका श्रमिक तथा विदेशमा स्वरोजगारमा रहेका व्यक्तिका लागि स्किमहरू सञ्चालनमा रहेका छन्। औपचारिक क्षेत्रको सुविधा योजनाहरू थप योगदानकर्ता मैत्री बनाउनका लागि सामाजिक सुरक्षा योजना सञ्चालन कार्यविधि 2075 संशोधन हुने क्रममा रहेको छ। सम्भव भएसम्म को योगदान बापतको रकम पनि जम्मा गरिदिइसकेको छ। सरकारले सामाजिक सुरक्षा कार्यक्रमलाई महत्त्वका साथ दिँदै कोषमा योगदान गर्नुहुने महामारीको व्यापकता, विश्वव्यापी आर्थिक मन्दी र कोषप्रतिको केही नकारात्मक अफवाहका बावजुद पनि औपचारिक क्षेत्रका 5,43,388, वैदेशिक क्षेत्रका 12,50,819 र अनौपचारिक तथा स्वरोजगार क्षेत्रबाट 533 जना गरी कुल 17,94,740 जना योगदानकर्ता कोषमा आबद्ध भइसक्नु भएको छ। त्यस्तै कोशी प्रदेशबाट 16वटा पालिकाले आफ्नो मातहतमा रहेका अस्थायी करार ज्यालादारीमा कार्यरत कर्मचारीहरूलाई समेत सामाजिक सुरक्षा कोषमा आबद्ध गराई योगदान गरिरहेको छ।
कोषले स्थापनाको छोटो अवधिमा यो सफलता प्राप्त गर्नुमा ट्रेड युनियन, रोजगारदाता, तिनै तहको सरकार, सबै राजनीतिक दलहरूको नेतृत्व पङ्क्ति, असल पत्रकार, मिडिया एवं सञ्चार जगतको पहल कदमी र कोषप्रतिको अपनत्व र स्वामित्व ग्रहण नै हो भन्ने कोषको ठम्याइ रहेको छ। यसका लागि म सबै पक्षलाई हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्दछु। अन्त्यमा आजको यस सातौं सामाजिक सुरक्षा दिवसको समारोहमा भव्यताका साथ सम्पन्न गराउन आफ्नो व्यस्त समयका बावजुद उपस्थित हुनुभएका कार्यक्रमका प्रमुख अतिथिज्यू, अतिथिज्यूहरू, रोजगारदाताका प्रतिनिधिज्यूहरू, ट्रेड युनियनका प्रतिनिधिज्यूहरू, विभिन्न सङ्घ सङ्गठनका प्रतिनिधिज्यूहरू, सञ्चार गृहबाट पाल्नुहुने पत्रकारज्यूहरू लगायत उपस्थित सम्पूर्ण महानुभावहरूमा विशेष आभार प्रकट गर्दै कार्यक्रमको सफलता र कोषको प्रगतिका लागि यहाँको अमूल्य सुझाव, सल्लाह र प्रतिबद्धताको अपेक्षासहित पुनः स्वागत गर्दै आफ्नो स्वागत मन्तव्य यही अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद।
यति धेरै कामहरू गर्न सफल भएको छ र आफ्ना क्षेत्रहरू पनि धेरै बढाउन, आफ्ना दायराहरू पनि बृहत बनाउनका लागि सफल भएको छ। यो हाम्रो सफलता हो, तर यो सफलता हजुरहरूको साथ र सहयोग बिना असम्भव प्राय थियो। अब भने म स्टेजमा आमन्त्रण गर्न चाहन्छु यो आजको यो कार्यक्रम सामाजिक सुरक्षा कोषको बारेमा। विशेष गरी मैले अघि पनि यहाँ प्रश्न पारेको थिएँ, हामी कतिपय मानिसहरूलाई चाहिँ बाहिर सामाजिक सुरक्षा कोषले के काम गर्छ, यो के हो भन्ने विषयमा नै अनभिज्ञ, कतिपय मानिसहरू चाहिँ अनभिज्ञ भएको अवस्था अहिले रहेको छ। सामाजिक सुरक्षा कोष वास्तवमा के हो र यसले के काम गर्छ र यसका क्षेत्रहरू, यसका दायराहरू चाहिँ के के हुन् त भन्ने विषयमा प्रश्न पार्दै एउटा कार्यपत्र प्रस्तुत गरिदिनु हुनका निम्ति म आजका सभा अध्यक्ष सामाजिक सुरक्षा कोष विराटनगरका कार्यालय प्रमुख दीपक राज भट्टज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
आजको कार्यक्रमको प्रमुख अतिथिज्यूलाई पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु र कार्यक्रमका प्रमुख अतिथिज्यू, रोजगारदाताका प्रतिनिधिज्यू, ट्रेड युनियनका प्रतिनिधिज्यू, रोजगार योगदानकर्ता मित्रहरू तथा विभिन्न सञ्चार माध्यमबाट आउनुभएका सञ्चारकर्मी साथीहरू, सामाजिक सुरक्षा कोषले आजबाट आफ्नो छैटौँ वर्ष पुरा गरी सातौँ वर्षमा प्रवेश गरेको छ र योभन्दा अगाडि म सामान्य रूपमा सामाजिक सुरक्षा के रहेछ भन्ने विषय सामान्य एक लाइनमा प्रस्तुत गर्छु। र यो चाहिँ सामाजिक न्यायको लागि राज्यले गरेको एउटा विशेष व्यवस्था हो, जसमा चाहिँ जसले आफ्नो आम्दानी आफै गर्न सक्दैन उसका लागि राज्य छ भनेर अनुभूति दिलाउने एउटा संयन्त्र चाहिँ सामाजिक सुरक्षा हो। आम्दानी गर्न नसक्नेहरूका लागि सामाजिक सुरक्षा हो, श्रमिकको लागि सामाजिक सुरक्षा हो, जसले आम्दानी गर्न सक्दैन उसका लागि सामाजिक सुरक्षा कार्यक्रम हो। र यसमा राज्यले चाहिँ विपदको बेलामा, आपदको बेलामा चाहिँ सहयोग गर्छ सामाजिक सुरक्षा कार्यक्रमले। व्यक्तिले आफ्नो आम्दानी आफू गर्न सक्ने अवस्था रहँदासम्म सामाजिक सुरक्षाको आवश्यकता पर्दैन, राज्यको आवश्यकता पर्दैन आम्दानीको लागि भने त्यो जब नसक्ने अवस्था आउँछ त्यो बेलामा मात्र राज्यले हेर्नुपर्छ आफ्ना नागरिकहरूलाई भन्ने एउटा संयन्त्र नै सामाजिक सुरक्षा हो। र यो एउटा सिद्धान्तमा आधारित हुन्छ, आम्दानी निरन्तरता। व्यक्तिले कमाइ गरिरहेको छ, उसको बिचमा चाहिँ विभिन्न कारणले गर्दा कमाइ टुट्ने अवस्था रह्यो भने चाहिँ अब उसको कमाइको निरन्तरताको ग्यारेन्टी राज्यले लिनुपर्छ भन्ने सिद्धान्तमा आधारित हुन्छ र यसलाई चाहिँ आम्दानी निरन्तरताको सिद्धान्तको रूपमा पनि लिइन्छ। विशेष गरी राज्यले अब सामाजिक सुरक्षा कार्यक्रमहरू चाहिँ विभिन्न किसिमले सञ्चालन गरिरहेका हुन्छ। अब नेपालमा चाहिँ 150वटा भन्दा बढी सामाजिक सुरक्षा कार्यक्रमहरू छ र ती 150 भन्दा बढी सामाजिक सुरक्षा कार्यक्रमहरू चाहिँ यिनै तीनवटामा समेटिएको छ। अब तीमध्ये सामाजिक सहायताका कार्यक्रमहरू जुन बजेटमा आधारित हुन्छ, यो योगदानमा आधारित हुँदैन र राज्यले निश्चित बजेट छुट्याएर सामाजिक सहायताको रूपमा राज्यलाई केही कन्ट्रिब्युसन नगर्नेहरूलाई पनि यो प्रदान गर्छ। जस्तै कि अब वृद्ध भत्ता राज्यलाई चाहिँ एक रुपियाँ पनि कर नतिर्ने मान्छेले पनि एउटा निश्चित उमेर पुरा भएपछि सरकारबाट वृद्ध भत्ता प्राप्त गरिरहेको हुन्छ भने त्यसमा चाहिँ राज्यलाई योगदान नगरे पनि प्राप्त हुने सहायताको रूपमा प्राप्त भएका सामाजिक सुरक्षाका कार्यक्रमहरू सामाजिक सहायता अन्तर्गत पर्छन् भने यही अन्तर्गत चाहिँ विभिन्न प्राकृतिक प्रकोपहरू बाढी पहिरो जाँदाखेरि सरकारले ल्याउने राहतका प्याकेजका कुराहरू यस्ता चाहिँ सामाजिक सहायता अन्तर्गत पर्छन् भने यो योगदानमा आधारित हुँदैन, योगदान नगरिकन पनि राज्यबाट प्राप्त हुन्छ। अर्को सामाजिक बिमा अन्तर्गतका कार्यक्रमहरू छन्, त्यो भनेको जस्तै स्वास्थ्य बिमाका कार्यक्रमहरू भए, पेन्सन निवृत्ति भरणका कुराहरू, उपदानका कुराहरू भए, जस्तै कानुनले तोकेका बिदाहरू पाउने, श्रमिकले बिदाहरू पाउने कुराहरू छ। त्यसपछि अब सुत्केरी हुँदाखेरि सुत्केरी चाहिँ बिदाहरू पाउने अवस्थाहरू छ।
प्रसुति स्याहार बिदाहरू पाउने अवस्थाहरू छ। त्यसपछि त्यसको लागि चाहिँ कन्ट्रिब्युसनहरू गरेको हुनु पर्यो, राज्यको लागि के कन्ट्रिब्युसन गरेको हुनु पर्यो, कतै काम गरेको हुनुपर्छ, काम नगरेकोले त्यो सुविधा पाउँदैन। भनेपछि राज्यलाई अथवा राज्यको कुनै निकायलाई अथवा कुनै संस्थालाई चाहिँ योगदान गरिसकेपछि आफ्नो निश्चित रकम योगदान गर्ने अथवा त्यसमा काम गरेर कार्यको योगदान गरे बापतमा चाहिँ त्योबाट चाहिँ हामीले पाएको सुविधा हो। त्यो त्यस्ता सुविधाहरू चाहिँ सामाजिक बिमाका रूपमा पनि आएका छन् र यो सामाजिक सुरक्षा कोषले यो आइएलओको कन्भेन्सन 102 अन्तर्गतका जुन 9वटा सुविधा योजनाहरू छन् त्यो सुविधा योजनाहरूलाई चाहिँ 4वटा सुविधा योजनामा चाहिँ कन्भर्ट गरेर अहिले चाहिँ 8वटा उसले आइएलओले भनेका 8वटा सुविधाहरूलाई सामाजिक सुरक्षा कोषले सञ्चालन गरिरहेको छ। त्यो 8वटा सुविधा योजना हामीले चाहिँ सञ्चालन गरेका छौँ र त्यो सुविधाहरू चाहिँ सबै सामाजिक बिमा अन्तर्गत पर्दछ र यसका लागि चाहिँ राज्यलाई योगदान गर्नुपर्छ। राज्यलाई योगदान गरेपछि बल्ल राज्यबाट चाहिँ सामाजिक सुरक्षा प्राप्त हुन्छ। यो राज्यलाई योगदान नगरिकन प्राप्त हुँदैन। त्यसै कारणले भनिएको छ योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रम। हामीले योगदान गर्छौँ र योगदान गरेको हदसम्म मात्र राज्यबाट चाहिँ सामाजिक सुरक्षा कार्यक्रमहरू लिन्छौँ। अब अहिले राज्यको बजेट करिब 3 खर्बभन्दा बढी राज्यको बजेट चाहिँ सामाजिक सहायता अन्तर्गतको सामाजिक सुरक्षा कार्यक्रममा खर्च भइरहेको छ। त्यो भनेको राज्यलाई योगदान नगर्ने मान्छेले पनि प्राप्त गरिरहेको छ। र हाम्रो राज्यको उद्देश्य के पनि हुनुपर्छ भने 3 खर्ब जुन अहिले योगदान नगरिकन प्राप्त गरेको सुविधा छ त्यसलाई योगदानमा आधारितमा चाहिँ परिणत गर्न सकियो भने त्यो 3 खर्ब बजेट चाहिँ विकास निर्माणमा लगानी गर्न सकिन्छ भन्ने पनि राज्यको यो एउटा उद्देश्य रहेको छ। त्यो कारणले बिस्तारै नेपालको औसत आयु बढ्दै जाने, त्यसपछि वृद्धहरूको सङ्ख्या बढ्दै जाने, युवाहरू जो आम्दानीको लागि चाहिँ वैदेशिक रोजगारीमा जाने र उतै विलिन हुने अवस्था छ। त्यो गर्दाखेरि चाहिँ राज्यमा चाहिँ उत्पादनशील जनशक्ति चाहिँ विदेश पलायन हुने र क्रियाशील जनशक्ति नभएर वृद्ध जनशक्तिहरू चाहिँ नेपालमै हुँदाखेरि र राज्यले चाहिँ वृद्ध भत्ता लगायतका सामाजिक सुरक्षा कार्यक्रममा चाहिँ ठुलो रकम खर्च गर्दा त्यसले चाहिँ विकास निर्माणमा पनि बाधा पुगेको देखिन्छ र बिस्तारै यसलाई चाहिँ योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रममा चाहिँ परिणत गर्दै लाने हो भने राज्यलाई चाहिँ ठुलो फाइदा हुने पनि देखिन्छ। र अहिले सामाजिक सुरक्षा कोषले गरेका चाहिँ सम्पूर्ण दिने चाहिँ सुविधाहरू भनेको योगदानमा आधारित हुन्छ र यो सामाजिक बिमा अन्तर्गत छ र श्रम बजारको हस्तक्षेप अन्तर्गत विभिन्न सरकारले नै विभिन्न रोजगारीका कार्यक्रमहरू पनि ल्याएको छ, छात्रवृत्तिका कार्यक्रमहरू ल्याएको छ। त्यस्ता कार्यक्रमहरू ल्याएर पनि सामाजिक सुरक्षाका कार्यक्रमहरू राज्यले सञ्चालन गरिरहेको छ। र अब कोषको कानुनी आधार चाहिँ के छ त, सामाजिक सुरक्षा कोष नै किन त भन्ने पनि यहाँ कुराहरू उठ्न सक्छ। सामाजिक सुरक्षा कोष नै किन, सरकारका अरू कोषहरू छन्, सामाजिक सुरक्षा कोष जस्तै कर्मचारी सञ्चय कोष, नागरिक लगानी कोष, विभिन्न ब्याङ्क तथा वित्तीय संस्थाहरूले चाहिँ अवकाश कोषहरू सञ्चालन गरिरहेका छन्। ती कोषहरू सबै हुँदाहुँदै सामाजिक सुरक्षा कोष चाहिँ राज्यले ल्याउनु पर्ने चाहिँ किन, के आवश्यकता छ भन्ने पनि जिज्ञासा रहन सक्छ। यसमा चाहिँ नेपालको संविधानको धारा 34 मा श्रम सम्बन्धी हकको व्यवस्था गरिएको छ र त्यो धारा 34 को उपधारा 1 मा चाहिँ प्रत्येक श्रमिकलाई योगदानमा आधारित सामाजिक सुरक्षाको हक हुनेछ भनेर मौलिक हकको रूपमा सामाजिक सुरक्षा कार्यक्रमलाई चाहिँ मौलिक हकको रूपमा प्रत्याभूत पनि गरिएको छ। र श्रम ऐन 2074 को चाहिँ परिच्छेद 10 ले के भन्छ भन्दा दफा 52 देखि 57 सम्म यो सामाजिक सुरक्षा कार्यक्रमसँग रिलेटेड कुराहरू त्यहाँ उल्लेख गरिएको छ। अब औपचारिक क्षेत्रमा काम गर्ने जुन रोजगारदाता मार्फत काम गर्ने श्रमिकहरू हुनुहुन्छ उहाँहरूको हकमा दफा 52 ले के भन्छ भने प्रत्येक श्रमिकले चाहिँ रोजगारदाताबाट र आफ्नो पारिश्रमिकबाट 10-10%, आधारभूत पारिश्रमिकको 10% आफ्नो तलबबाट कट्टा गरी 10% चाहिँ रोजगारदाताले थप गरिदिएर 20% रकम चाहिँ सञ्चय कोष बापत जम्मा गर्नुपर्छ भन्ने व्यवस्था छ। र त्यो व्यवस्था त्यसको उपदफा 2 मा के भनेको छ भने जुन 20% रकम चाहिँ सामाजिक सुरक्षा कोषमा नै जम्मा गर्नुपर्छ भनेर प्रश्न लेखिएको छ। त्यो कारणले योबाट के प्रश्न हुन्छ भने श्रम ऐनको दफा 52 ले सञ्चय कोष बापतको रकम चाहिँ काम सुरु गरेकै दिनदेखि दिनुपर्छ भनेको छ। कुनै पनि श्रमिकले रोजगारदाताकोमा काम गरेकै दिनदेखि यो सञ्चय कोष बापतको रकम 10% कट्टा गरी 10% थप गरेर काम सुरु गरेकै दिनदेखि दिनुपर्छ, त्यो प्रश्न लेखा छ। र त्यो रकम चाहिँ सामाजिक सुरक्षा कोषमा नै जम्मा गर्नुपर्छ भनेर लेखा छ। त्यसको दफा 5 मा के लेखा छ भन्दा यदि सामाजिक सुरक्षा कोषै स्थापना भएको थिएन, सामाजिक सुरक्षा कोषै सञ्चालनमा छैन भने चाहिँ रोजगारदाताले त्यो व्यवस्था गर्ने हो र सामाजिक सुरक्षा कोष स्थापना भएपछि चाहिँ त्यो रोजगारदाताले गरेको व्यवस्थाको लागि त्यो पनि सामाजिक सुरक्षा कोषमा नै हस्तान्तरण गर्नुपर्छ भनेर अनिवार्य व्यवस्था चाहिँ दफा 52 मा गरेको छ। त्यस्तै दफा 53 ले चाहिँ श्रमिकले चाहिँ एक वर्ष काम गर्दाखेरि कम्तीमा एक महिनाको उपदान बापत चाहिँ तलब पाउनुपर्छ भनेको छ। त्यो भनेको चाहिँ उसले पाउने टोटल तलब जति हुन्छ 12 महिनामा त्यो चाहिँ मासिक रूपमा हिसाब गर्दाखेरि उसको तलबको 8.33% रकम चाहिँ मासिक रूपमा नै दिनुपर्छ। अब निजी क्षेत्रमा काम गर्ने श्रमिकहरू भनेको 2 महिना 3 महिना एउटामा काम गरेपछि केही सेवा सुविधाहरू बढी पाउने बित्तिकै अर्कोमा जाने त्यस्तो चाहिँ प्रवृत्तिहरू बढी हुन्छ, किनकि तलबको भेरिएसन, सेवा सुविधाका चाहिँ विभिन्न कुराहरू, आफ्नो करियरका कुराहरू धेरै हुन्छ। सरकारी निकायमा अलिक कम हुन्छ किनकि सेवा सुविधा उस्तै हुन्छ जता गए पनि भन्ने हुन्छ। त्यो हुँदाखेरि भेरिएसन धेरै हुने भएर प्रत्येक महिना नै दिने 8.33% रकम चाहिँ अब वर्षको एक महिनाको दिँदाखेरि उसले एक वर्ष काम नगर्न पनि सक्ने भयो भने चाहिँ प्रत्येक महिना दिनुपर्छ भनेर 8.33% आफ्नो आधारभूत पारिश्रमिकको 8.33% रकम चाहिँ रोजगारदाताको तर्फबाट सामाजिक सुरक्षा कोषमा जम्मा गरिदिनुपर्छ भन्ने अर्को कानुनी व्यवस्था दफा 53 ले गरेको छ। त्यो पनि सामाजिक सुरक्षा कोषमा नै जम्मा गर्नुपर्छ भनेको छ। र दफा यसको पनि उपदफा 5 ले अन्यत्र जम्मा गरिएको छ भने पनि सामाजिक सुरक्षा कोष स्थापना भएपछि चाहिँ अनिवार्य रूपमा सामाजिक सुरक्षा कोषमा हस्तान्तरण गर्नुपर्छ भनेर त्यहाँ लेखेको छ। र अर्को भनेको दफा 54 र 55 ले बिमाको कुरा गर्छ, औषधि उपचार बिमा र दुर्घटना बिमा। औषधि उपचार बिमा गराउनुपर्छ। कुनै पनि व्यक्तिलाई काममा लगाइसकेपछि वर्षमा 1 लाख बराबरको औषधि उपचार बिमा गराउनुपर्छ र त्यो औषधि उपचार बिमाको प्रिमियम, जुन प्रिमियम बापत तिर्नुपर्ने रकम हुन्छ, त्यो रकम चाहिँ रोजगारदाताले आधा र सम्बन्धित श्रमिकले आधा गरेर पनि लिन सक्छ भन्ने व्यवस्था पनि चाहिँ दफा 54 मा छ। र दफा 55 ले एउटा श्रमिकको कम्तीमा 7 लाख बराबरको दुर्घटना बिमा गराउनुपर्छ, त्यो रोजगारदाताले प्रिमियम तिर्ने गरी भनेर दफा 55 ले दुर्घटना बिमाको कुरा गरेको छ भने दफा 56 ले के भन्छ, दुर्घटना बिमा र औषधि उपचार बिमा नगराएको कारणले गर्दा त्यो बापत क्षति भयो र त्यो क्षतिपूर्ति दिनुपर्ने अवस्था भयो भने त्यसको सम्पूर्ण दायित्व चाहिँ रोजगारदाताले लिनुपर्छ भनेर रोजगारदातालाई जिम्मेवार बनाएको छ भने दफा 57 ले सामाजिक सुरक्षा कार्यक्रम स्थापना, सामाजिक सुरक्षा कार्यक्रम सुरु नहुँदाखेरि चाहिँ रोजगारदाताले यो बिमा गराउनुपर्छ। सामाजिक सुरक्षा कोष स्थापना भएर सामाजिक सुरक्षा कोषले आफ्ना चाहिँ कार्यक्रमहरू लागू गरिसकेको हकमा चाहिँ सामाजिक सुरक्षाको योजना बमोजिम हुन्छ, छुट्टै बिमा गराउनु पर्ने छैन भनेर दफा 57 ले चाहिँ यो व्यवस्था गरेको छ। र त्यस्तै योगदानमा आधारित सामाजिक सुरक्षा ऐन 2074 ले अनिवार्य आबद्धताको कुरा गरेको छ। कुनै पनि कम्पनी स्थापना भइसकेपछि कम्पनी स्थापना भएको 3 महिनाभित्रमा सामाजिक सुरक्षा कोषमा दर्ता भई त्यहाँ कार्यरत सम्पूर्ण श्रमिकलाई सामाजिक सुरक्षा कोषमा अनिवार्य दर्ता गराउनु पर्नेछ भनेर योगदानमा आधारित सामाजिक सुरक्षा ऐन 2074 ले पनि अनिवार्य गरेको व्यवस्था छ। र यसमा सामाजिक सुरक्षा कोषले चाहिँ विभिन्न कार्यविधिहरू लिएर आएको छ र त्यो 3वटा कार्यविधि अन्तर्गत रहेर विभिन्न योजनाहरू सञ्चालन गरेको छ। औपचारिक क्षेत्र जुन रोजगारदाताकोमा काम गर्ने क्षेत्र छ त्यो औपचारिक क्षेत्र अन्तर्गत काम गर्नेहरूका लागि छुट्टै योजना छ। त्यसपछि अनौपचारिक र स्वरोजगार, अनौपचारिक क्षेत्रका श्रमिक र स्वरोजगार व्यक्तिहरूका लागि भनेर छुट्टै एउटा कार्यविधिहरू चाहिँ बनाएको छ। र त्यस्तै वैदेशिक रोजगारीमा जाने श्रमिकहरूको लागि भनेर वैदेशिक रोजगारी र विदेशमा स्वरोजगारमा रहेका व्यक्तिहरूको लागि छुट्टै एउटा कार्यविधि ल्याएर 3वटा कार्यविधि मार्फत विभिन्न सुविधा योजनाहरू चाहिँ सामाजिक सुरक्षा कोषले प्रदान गर्दै आएको छ। अब हामीले यहाँ बुझ्नुपर्ने कुरा के छ भने सामाजिक सुरक्षा कोष भनेको आम्दानीको निरन्तरताको लागि हो र आम्दानीको निरन्तरताको लागि रोजगारदातालाई के बाध्य गरिदिएको छ भने अनिवार्य सामाजिक सुरक्षा कोषमा आबद्ध हुनको लागि बाध्य गराइदिएको छ। र त्यहाँ श्रमिकले कुनै एउटा रोजगारदाताकोमा काम गर्दै गर्दाको अवस्थामा कुनै बेला अब यस्तो अवस्था आउन सक्छ कि श्रमिकले चाहेर पनि आम्दानी गर्न नसक्ने अवस्था आउँछ भने त्यो चाहेर पनि आम्दानी गर्न नसक्ने अवस्था आउँदाखेरिको लागि रोजगारदाता अहिलेदेखि ग्यारेन्टी बस्ने हो। कुन रोजगारदाताकोमा पुग्दाखेरि घटना घट्छ, कुन रोजगारदाताकोमा पुग्दाखेरि चाहिँ के कुनै घटनाले गर्दा चाहिँ उसको आम्दानी निरन्तर नहुने हो, त्यो फिक्स हुँदैन। त्यो कारणले गर्दा जुन जुन रोजगारदाताकोमा काम गरे पनि सबैबाट सामाजिक सुरक्षामा आबद्ध हुने र त्यहीँबाट योगदान गर्ने भन्ने चाहिँ यो यसको एउटा उद्देश्य रहेको छ। र यसमा कानुनले पनि त्यही नै भन्छ। र यसमा रोजगारदाताको तर्फबाट चाहिँ 20% योगदान गर्नुपर्ने हुन्छ, जुन सञ्चय कोष बापतको 10%, उपादान बापतको 8.33% र जुन दुर्घटना बिमा र औषधि उपचार बिमाको 1.67% गरेर 20% रकम चाहिँ रोजगारदाताले प्रत्येक महिना सामाजिक सुरक्षा कोषमा श्रमिकको नाममा जम्मा गरिदिनुपर्छ, 20% रकम। यो चाहिँ श्रम ऐन 2074 ले नै यो भनेको छ। र यसमा सामाजिक सुरक्षा कोषले चाहिँ 4वटा, यो आइएलओले चाहिँ 9वटा सुविधा दिनुपर्छ सामाजिक सुरक्षा कार्यक्रमले भनेको छ। र त्यहाँ 9वटा मध्ये 8वटा अहिले बेरोजगारी सहायता योजना चाहिँ फर्मल्ली सुरु नभइसकेको अवस्था र वटालाई समेटेर 4वटा योजना ल्याएको छ। र त्यो यही 4वटा योजनामा रहेर सामाजिक सुरक्षा कोषले चाहिँ आफ्ना कार्यक्रमहरू सञ्चालन गरिराखेको छ। अर्को दुर्घटना र अशक्तता सुरक्षा योजना अन्तर्गत 1.4% रकम हाम्रो जम्मा हुन्छ भने आश्रित परिवार सुरक्षा योजना भनेको 0.27% रकम जम्मा हुन्छ र अब व्यक्तिलाई आम्दानीको जरुरत पर्ने कस्तो अवस्थामा हुन्छ भने, म कतै रोजगारदाताकोमा काम गर्दैछु भने अब मलाई औषधि उपचार गर्नु पर्यो भने मैले बचत गरेको, ब्याङ्कमा बचत गरेको पैसा झिकेर मैले पहिला उपचार ब्याजमा चाहिँ ऋण काटेर मैले मेरो उपचार गर्नुपर्छ। स्वास्थ्य तथा मातृत्व अवस्थामा जुन महिलाहरू प्रसुति अवस्था हुन्छ त्यो अवस्थामा चाहिँ काममा जान नसक्ने अवस्था आउँछ र त्यही बेलामा चाहिँ बच्चाको स्याहार पनि गर्नुपर्ने हुन्छ, आफू पनि बिदामा बस्नुपर्ने अवस्था हुन्छ, आम्दानी घट्छ। भनेपछि त्यस्तो अवस्थामा यसले सहयोग गर्नुपर्छ भनेको छ, आम्दानी नहुँदै अवस्थामा। अब दुर्घटनामा पर्छ मान्छे, ठुलो दुर्घटनामा पर्छ, अब निजी क्षेत्रको रोजगारदाताकोमा काम गर्दै थियो, अब दुर्घटनामा परेर चाहिँ दुइटै खुट्टा भाँचेको मान्छेलाई रोजगारदाताले पनि काममा राख्न सक्दैन, अब उसको पनि आम्दानी चाहिँ जिरो हुन्छ, आम्दानी हुँदैन, काम नगरेपछि आम्दानी हुँदैन। भनेपछि त्यो अवस्थामा चाहिँ सामाजिक सुरक्षा कोषले अब सहयोग गर्ने भयो, किनकि उसको आम्दानी घट्यो, आम्दानीलाई निरन्तरता गराउनको लागि। भने अब हाम्रो नेपाली समुदायमा के हुन्छ भने घरमा एकजना कमाउने मान्छे हुन्छ, श्रीमान अथवा श्रीमतीले कमाउने हुन्छ, छोराछोरी हुन्छन्, बुवा आमा हुन्छन्, आश्रित आफूसँग बसेका एकजनाले कमाउने हुन्छ, त्यो कमाउने मान्छेकै मृत्यु भइदिन्छ कोही बेलामा। मान्छेको जीवन न हो। अब आज यहाँ हामी कार्यक्रम गर्दैछौँ, अहिले हामी चाहिँ आफ्नो आफ्नो घर नपुग्न पनि सक्छौँ, त्यो सम्भावना छ, नभएको होइन, धेरै त्यस्ता घटनाहरू घटिरहेका छ। भने त्यो घटनाबाट एउटा कुनै श्रमिक थियो, दैनिक जीविकोपार्जन गर्दै थियो, परिवार पाल्दै थियो, अब आजबाट चाहिँ उसको मृत्यु भयो भने अब उसको परिवारले त केही न केही त पाउनु पर्यो राज्यबाट। भनेपछि अब उसको आश्रित परिवार सुरक्षा योजना, किनकि उसको परिवारमा जुन आम्दानी गइरहेको थियो आजबाट त टुट्यो, व्यक्तिको मृत्यु भएपछि अब परिवारमा आम्दानी हुँदैन भनेपछि त्यो परिवारमा आम्दानी निरन्तरता गर्नुपर्ने दायित्व पनि अब राज्यको हुन्छ। र अब यी अवस्था आएन, बिचमै परिवारमा आम्दानी टुट्ने अवस्था आएन, व्यक्तिको मृत्यु भएन भने अब उसले धेरै 10वटा 15वटा कतिवटा रोजगारदाताकोमा काम गर्छ, सबै रोजगारदाताहरूकोमा काम गर्दा गर्दै उसको चाहिँ एउटा उमेर पुगिसक्छ। उमेर पुगिसकेपछि अब उमेर 60 वर्ष पुरा हुन्छ, अब त्यसपछि रोजगारदाताकोमा काम गर्न पनि सकिँदैन, रिटायरमेन्ट लाइफ हुन्छ आफ्नो, र त्यसपछि निजी क्षेत्रमा काम गर्नेको आजसम्म पेन्सन उपदान त्यस्तो व्यवस्था पनि खासै थिएन, छैन पनि। र त्यस पछाडिको अवस्था भनेको अब 60मा रिटायर भयो, अब 70 पछि बल्ल वृद्ध भत्ता 4000 आउँछ भनेर कुर्नुपर्ने अवस्था छ आजसम्म हाम्रो। भने त्यो अवस्थालाई चाहिँ निरूपण गर्दै 28.33% रकम चाहिँ वृद्ध अवस्था सुरक्षा योजनाको लागि चाहिँ जम्मा गरिएको हुन्छ र त्यो रकमबाट चाहिँ बुढेसकालमा अवकाशमा 8.33 दशमलव र पेन्सनको रूपमा 20% रकम जम्मा हुन्छ र त्यो रकमबाट आजीवन पेन्सनको व्यवस्था सामाजिक सुरक्षा कोषले गरेको छ। र यसमा औषधि उपचार अन्तर्गत 1% जम्मा हुँदाखेरि कुनै पनि श्रमिकको परिवारले, श्रीमान श्रीमतीले, अब यो आजै सायद घोषणा हुन्छ, मैले अनौपचारिक रूपमा भने, अब प्रधानमन्त्रीबाट घोषणा हुँदैछ यो कुरा, र अहिलेसम्म हामीले श्रीमान श्रीमतीलाई मात्रै दिँदैछौँ भने अब श्रमिकको छोराछोरीलाई पनि दिने गरी यो सुविधा आज सायद आउँदैछ। मैले अनौपचारिक रूपमा मात्र यो जानकारी गराएँ, यो आउनेवाला छ। र श्रमिकको परिवारले, श्रीमान र श्रीमतीले वर्षमा 1 लाखसम्मको औषधि उपचार प्राप्त गर्नुहुन्छ सामाजिक सुरक्षा कोष मार्फत। यो सामाजिक सुरक्षा कार्यक्रममा जो बचत गरिएको पैसा पनि सुरक्षित रहन्छ, 1% मात्रै त्यसमा खर्च हुने हो, 31% मध्ये 30% अब बचतमै रह्यो। त्यो जम्मा गर्दै गर्दाको अवस्थामा चाहिँ 1% योगदान अहिलेसम्म हामीले चाहिँ राज्यलाई 1% कर 67 सालदेखि तिर्दैछौँ, त्योबाट केही पनि फाइदा लिएको छैन भने अब सामाजिक सुरक्षा कोषमा योगदानको रूपमा 1% जम्मा पनि हुन्छ र त्यो बापतमा चाहिँ 1 लाखसम्मको औषधि उपचार सुविधा श्रमिकको परिवारले प्राप्त गर्ने अवस्था छ। र त्यसको लागि त्यो 1 लाख भनेको पनि फेरि अस्पतालको रेट अनुसार होइन, सामाजिक सुरक्षा कोषको दर रेट अथवा सरकारको दर रेट अनुसारकै उपचार हुन्छ। यहाँ अस्पतालको प्रतिनिधिज्यूहरू पनि आउनु भएको छ। अब जुन अस्पतालमा गए पनि एउटै रेटमा उपचार पाइन्छ। अहिले हामी चाहिँ 10वटा हस्पिटलमा गयौँ भने टिकटको रेट नै 10 थरी छ नि, तर सामाजिक सुरक्षा कोषले चाहिँ उपलब्ध गराएको एउटा कार्ड हुन्छ, त्यो कार्ड लिएर सामाजिक सुरक्षा कोषले तोकेको अस्पतालमा जाँदाखेरि सामाजिक सुरक्षा कोषको दर रेटमा हामीले उपचार पाइन्छ 1 लाखसम्म, सरकारी दर रेटमा 1 लाखसम्म उपचार पाइन्छ। यो श्रमिकको परिवारले पाउने अवस्था रहन्छ। र यसमा 1 लाखमा 25,000सम्म ओपिडीमा पाइन्छ भने 1 लाखसम्म आइपिडी भर्ना भएर गरिने उपचारमा पाइन्छ। र अब सामाजिक सुरक्षा कोष थिएन भने त्यो रकम चाहिँ आफैले बेहोर्नुपर्ने अवस्था रहन्थ्यो। बचत ब्याङ्कमा गरेको 1 लाख बचत आफूले निकालेर खर्च गर्नुपर्ने अवस्था रहन्छ र ब्याङ्कमा बचत छैन भने माइनसमा जान्छ मान्छे, किनकि उपचार चाहिँ गराउनै पर्ने अवस्था हुन्छ। अब यो मात्र होइन, यो त स्वास्थ्य बिमा गर्दा पनि भइहाल्छ, किन चाहियो सामाजिक सुरक्षा कार्यक्रम? कर्मचारी सञ्चय कोषले पनि त दिइराखेको छ, अब सामाजिक सुरक्षा कोषै चाहिँ किन चाहिँदो रहेछ भन्ने कुरा आउँछ। अब त्यसमा मात्र सीमित छैन। अब बच्चा जन्म्यो 17,300 पैसा क्यास पाइन्छ। परिवारमा बच्चा जन्म्यो भने 17,300 क्यास पैसा पाइन्छ। यो हाम्रो बचतबाट दिने होइन, यो 1%बाट दिने हो। चाहे 1%मा 2,000 जम्मा भएको होस्, चाहे 500 जम्मा भएको होस्, जति जम्मा भए पनि 17,300 क्यास प्राइस पाइन्छ।
बच्चा जन्मिँदा अब बच्चा जन्मियो, महिला प्रसुति हुनुभयो, अब लामो समय बिदा बस्नुपर्ने हुन्छ, अब आम्दानी नहुने अवस्था आउँछ। 60 दिन त श्रम ऐनले तलबी बिदा दिनुपर्छ भनेको छ, त्योभन्दा बाहेक पनि 98 दिन बस्नु पाइन्छ भनेर त नेपाल सरकारले भनेको छ। भनेपछि बाँकी 38 दिन त बेतलबी बस्नुपर्ने अवस्था आउँछ भने त्यो बेतलबी अब बस्नु पर्दाको अवस्थामा पनि सामाजिक सुरक्षा कोषले तलबको 60% चाहिँ क्यास दिन्छ, आम्दानी चाहिँ निरन्तर भयो त्योबाट। अब बिरामी बिदा भनेर श्रम ऐनले 12 दिन बिदा तोकिदिएको छ। कोही मान्छे बिरामी भयो भने 12 दिन चाहिँ बिरामी बिदा पाइन्छ भनेको छ। अब मान्छे 12 दिन चाहिँ तोकेर बिरामी त हुँदैन, कुनै मान्छे चाहिँ 9 दिन होला, कुनै मान्छे 20 दिन होला, 25 दिन पनि हुनसक्ला, जति पनि हुनसक्छ। भनेपछि अब 12 दिन चाहिँ तलबी बिदा भयो, 13औँ दिनदेखि बिरामी भएर हस्पिटल बस्नु पऱ्यो भने अब तलब पाइँदैन, तलब दिन रोजगारदाता बाध्य हुँदैन। अब 13औँ दिनदेखि 91 दिनसम्मको तलब चाहिँ सामाजिक सुरक्षा कोषले दिने हो। 1% जम्मा गर्दै गर्दाखेरि 13 दिनदेखि 91 दिनसम्मको चाहिँ तलब सामाजिक सुरक्षा कोषले दिन्छ। किन? उसको आम्दानी घट्यो नि त, अब आम्दानी घटाउनु हुँदैन, त्यो कारणले उसको तलबको 60% रकम चाहिँ सामाजिक सुरक्षा कोषले दिन्छ, यहाँ 1% रकम जम्मा हुँदै गर्दा। र अब 10 किसिमका घातक रोगहरू छन् नेपाल सरकारले तोकेको, जुन 10 किसिमका मुटु रोग, मृगौला रोग, पार्किन्सन्स, क्यान्सर जस्ता 10 किसिमका घातक रोग छन्। ती 10 किसिमका घातक रोग लागिहाल्यो भने चाहिँ सामाजिक सुरक्षा कोषले 10 लाखसम्मको उपचार गराउँछ, 10 लाखसम्मको उपचार गराउँछ। र यो औषधि उपचार स्वास्थ्य मातृत्व अन्तर्गत अस्पतालमा उपचार गराउँदाखेरि चाहिँ 20% रकम चाहिँ आफैले बेहोर्नुपर्ने अवस्था छ, त्यो चाहिँ को पेमेन्टमा आधारित हुन्छ। र यसको लागि सामाजिक सुरक्षा कोषमा कम्तीमा 3 महिना योगदान गरेपछि मात्र यो सुविधा प्राप्त हुन्छ र योगदान गर्न छोडेको 3 महिना पछिसम्म पनि यो सुविधा प्राप्त गर्न सकिन्छ। र अर्को भनेको दुर्घटना र अशक्तता, 1%बाट यति सुविधा पाइन्छ, आफ्नो 30% बचत सुरक्षित छ। अब 1.4%बाट कति सुविधा पाइन्छ त अब दुर्घटनामा भन्दा, कोही मान्छे दुर्घटना भयो, उसको कामको सिलसिलामा दुर्घटना भयो, कार्यालय आउँदै गर्दा दुर्घटना भयो, कार्यालयबाट फर्किँदै गर्दा दुर्घटना भयो, कामको सिलसिलामा कार्यालयले तोकेर कतै पठाउँदै गर्दा दुर्घटना भयो भने त्यो दुर्घटनाको सम्पूर्ण उपचार सामाजिक सुरक्षा कोषले गर्छ। त्यहाँ 1 रुपियाँ पनि तिर्नु पर्दैन, यो 20% आफूले तिर्नुपर्ने पनि होइन। र यो कहिलेदेखि लागू हुन्छ भने सामाजिक सुरक्षा कोषमा योगदान प्रारम्भ गरेको दिनदेखि नै लागू हुन्छ। आजबाट हामी सामाजिक सुरक्षा कोषमा आबद्ध भयौँ भने आजैबाट यो सुविधा पाइन्छ र आजबाट सामाजिक सुरक्षा कोषमा योगदान गर्न छोडियो भने फेरि यो आजैबाट पाइँदैन। जति उपचार लागे पनि सबै सामाजिक सुरक्षा कोषले बेहोर्छ। अहिलेसम्म 18 लाखसम्म सामाजिक सुरक्षा कोषले बेहोरेको छ। र अब दुर्घटना त्योभन्दा बाहेकमा, अब कार्यालय समयभन्दा बाहेकमा दुर्घटना भयो कोही मान्छेको भने वर्षमा 7 लाखसम्मको उपचार सामाजिक सुरक्षा कोषले गर्छ। 7 लाखसम्मको उपचार हामीले तोकेको अस्पतालमा जाँदाखेरि कार्ड देखाएपछि भयो, त्यहाँ केही पनि तिर्नु पर्दैन, औषधि पनि तिर्नु पर्दैन, त्यसपछि ल्याबको पनि तिर्नु पर्दैन, टिकट पनि काट्नु पर्दैन, त्यो कार्डको आधारमा भयो। अब यहाँ सामाजिक सुरक्षा कोषमा आबद्ध थिएन, कतै बिमा गरेको थियो भने के हुन्छ, पहिले लगेर पैसा डिपोजिट गर्नुपर्छ र पछि त्यो बिल लिएर गएर फेरि बिमामा चाहिँ पेस गर्नुपर्छ, त्यसपछि चाहिँ त्यो बिमाको आफ्नो चाहिँ नियमअनुसार उसले फिर्ता दिने हो। पहिले पैसा त डिपोजिट गर्नु पऱ्यो नि, तर सामाजिक सुरक्षा कोषमा चाहिँ आबद्ध हुँदै गर्दा त पैसा तिर्नै परेन, कार्ड मात्र भए भयो, आफ्नो कार्ड सुरक्षित बोकेपछि जहाँ दुर्घटना भए पनि पाइन्छ, त्यो भयो। अब दुर्घटना त भयो, उपचार त सामाजिक सुरक्षा कोषले गर्यो, अब उपचार गरेर मात्र सीमित हुँदैन। बिमा र यसमा यही फरक छ। बिमा र सामाजिक सुरक्षा कार्यक्रमले के गर्छ, उसको आम्दानीलाई पनि त निरन्तरता गराउनुपर्छ भनेर अब व्यक्ति दुर्घटनामा पर्यो, आजको मितिदेखि कति दिन्छ रोजगारदाताले त्योभन्दा बढी दिन ऊ बाध्य हुँदैन। अब दुर्घटनामा परेको मान्छे 2 वर्ष 5 वर्ष नआउला, अनि उसले पनि आफ्नो काममा अर्को मान्छे राख्नुपर्ने हुन्छ, रोजगारदातालाई पनि त त्यो बाध्य पार्नु भएन। आजीवन ऊ कति समय बाँच्छ त्यो बाँचुन्जेल उसको त्यो बेलाको तलबको 60% प्रत्येक 3-3 वर्षमा चाहिँ बढ्ने गरी उसले चाहिँ मासिक रूपमा पाउने अवस्था रहन्छ। उसको आम्दानी चाहिँ निरन्तर भयो। अब उसको कारणले अब परिवारलाई पनि त तनाव भयो, ऊ कुँजो छ, हातखुट्टा चल्दैन, अब उसलाई पाल्नुपर्ने दायित्व परिवारको अर्को कसैले चाहिँ रोजगारी मजदुरी गर्न जानुपर्ने हुन्छ, किनकि उसले पालिरहेको अवस्था थियो भने अब उसलाई पाल्नु एउटा कुरा रह्यो भने अर्को कुरा परिवारको अरू कुनै सदस्यले पनि फेरि भारी बोक्ने मजदुरी गर्ने गर्नुपर्ने अवस्था पनि रहन्छ। भनेपछि कमसेकम उसले आफ्नो कमाइ त आफैले गर्यो नि त त्यो बेलामा सामाजिक सुरक्षा कोषमा आबद्ध भएको कारणले। र अर्को व्यवसायजन्य रोग, अब व्यवसायजन्य रोग भन्ने हुन्छ, यो चाहिँ लामो समय एउटै व्यवसायमा काम गर्दै गर्दा त्यो व्यवसायको कारणले गर्दा कुनै रोग उत्पन्न भयो भने त्यसको पनि सम्पूर्ण उपचार सामाजिक सुरक्षा कोषले गरिदिन्छ। र दुर्घटना र अशक्तता अन्तर्गत 1.4% सामाजिक सुरक्षा कोषमा योगदान गर्दाखेरि चाहिँ आजीवन उसलाई केही भइहाल्यो भने त्यसको दायित्व चाहिँ सामाजिक सुरक्षा कोषले बेहोर्ने देखियो।
र अर्को अब आश्रित परिवार सुरक्षा योजना भनेको चाहिँ कुनै काम गर्ने एउटा व्यक्ति छ, त्यो व्यक्तिको मृत्यु भयो, परिवारमा कमाइ गरिराखेको थियो, त्यो व्यक्तिको मृत्यु भयो भने अब त्यो परिवारमा बिजोग हुन्छ। कमाइ गरिराखेको मान्छेको मृत्यु भएपछि कमाइ नै हुँदैन। अब उसले पाल्नुपर्ने छोराछोरी हुनसक्छ, आमा बुवा हुनुहुन्छ होला, श्रीमान श्रीमती हुनुहुन्छ, आफ्नो चाहिँ आफूसँग आश्रित भएर बस्नुभएको भने ती व्यक्तिहरूले सामाजिक सुरक्षा कोष मार्फत के के पाउँछन् त भन्दा पहिले उसको मृत्यु भइसकेपछि सामाजिक सुरक्षा कोषमा जम्मा भएको 28.33% रकम फिर्ता हुन्छ। त्यो ब्याज चाहिँ कति वर्ष उसको त्यहाँ लगानी भएको छ, सामाजिक सुरक्षा कोषले चाहिँ विभिन्न क्षेत्रमा लगानी गरेको हुन्छ, त्यो लगानीबाट आएको प्रतिफलसहित हिसाब गरेर त्यो 28.33मा कति रकम जम्मा थप गर्नुपर्ने हो त्यो सबै थप रकम अब त्यो मृतक परिवारलाई चाहिँ सामाजिक सुरक्षा कोषले दिन्छ। अब त दायित्व नलिए हुने हो नि त। कर्मचारी सञ्चय कोष, नागरिक लगानी कोष, अन्य रिटायरमेन्ट फन्ड, बिमा गरिएको छ भने त एकमुष्ट रकम दिन्छ, सकियो नि त अब काम। तर सामाजिक सुरक्षा कोषको चाहिँ सिद्धान्त नै के हो भने अब आम्दानी पनि त निरन्तर हुनु पर्यो। भनेपछि अब जीवित श्रीमान अथवा श्रीमतीले आधारभूत पारिश्रमिकको 60% रकम चाहिँ बाँचुन्जेल पाउनुहुन्छ। जम्मा भएको रकम पनि फिर्ता पाइयो, ब्याज त्यसले कमाएको चाहिँ प्रतिफल पनि फिर्ता पाइयो, प्लस अब सामाजिक सुरक्षा कोषले चाहिँ बाँचुन्जेल श्रीमान अथवा श्रीमतीलाई आधारभूत पारिश्रमिकको 60% रकम दिन्छ। त्यो दिइराखेको पनि धेरैवटा परिवारले, अहिले म यहाँ भन्छु कतिवटाले पाइरहेका छन् पनि, त्यो पाइन्छ। अब आश्रित छोराछोरी हुनुहुन्छ, अब उसले पाल्नुपर्ने छोराछोरी, पढाउनु पर्ने छोराछोरी छन्, सानै छन्, 18 वर्षभन्दा कम उमेरका छन् भने त्यो 18 वर्षभन्दा कम उमेरका छोराछोरीको लागि चाहिँ आधारभूत पारिश्रमिकको 40% रकम चाहिँ 21 वर्ष पुरा नहुन्जेलसम्म पाउँछ। अब कुनै मान्छेको 1 लाख तलब थियो मानौँ, उसको मृत्यु भयो, 60,000 श्रीमतीले अथवा श्रीमानले बाँचुन्जेल पाउने, 40,000 छोराछोरीले 21 वर्ष उमेर पुरा नहुन्जेलसम्म पाउने। त्यो परिवारमा 1 लाखले त्यो परिवार चलिरहेको थियो भने अब उसको मृत्यु हुँदा पनि परिवारले त 1 लाख पायो नि त। त्यसरी चाहिँ आम्दानीलाई निरन्तरता दिने भन्ने यसको उद्देश्य हो। त्यो भएर यो सिद्धान्त त अरूभन्दा अलिकति फरक छ। यो अरू बचतको सिद्धान्तमा आधारित भएको र क्षतिपूर्तिको सिद्धान्तमा आधारित भएको कार्यक्रमहरूभन्दा सामाजिक बिमाको यो सामाजिक सुरक्षा कोषको कार्यक्रम चाहिँ केही फरक छ। त्यो भएर बिमाले क्षतिपूर्ति जति हुन्छ त्यति मात्र दिन्छ। कसैको मृत्यु भयो भने उसले चाहिँ 10 लाखको बिमा गरेको छ भने 10 लाख दिन्छ। मैले मेरो मोटरसाइकलको बिमा गरेको छु, मैले मेरो गाडीको बिमा गरेको छु, मेरो गाडीको मूल्य चाहिँ 50 लाख हो भने उसले चाहिँ मैले 10वटा बिमा कम्पनीमा गएर 50-50 लाख गरेँ भने पनि सबै मिलेर जम्मा 50 लाख दिन्छ। सबैले 50-50 लाख दिँदैन, किनकि जति क्षति भएको छ त्यति दिने हो। मैले जीवन बिमा गरेको छु भने म 10 लाखको बिमा गरेको छु भने मैले 10 लाख पाउँछु, 15 लाखको बिमा गरेको छु भने मैले 15 लाख पाउने हो। तर आजीवन चाहिँ दायित्व लिएर कुनै पनि सङ्घ संस्थाले हिँड्दैन। त्यो भएर यो चाहिँ सामाजिक सुरक्षा कोषले मात्रै यो आश्रित परिवार सुरक्षा योजना अन्तर्गत कसैको मृत्यु हुँदा उसको परिवारको बिचल्ली नहोस् भनेर छोराछोरी, श्रीमान श्रीमती र अविवाहितको हकमा बुबा आमाले पनि पाउने गरी यो सुविधा पाइन्छ। र एकमुष्ट 25,000 अन्तिम संस्कार खर्च पनि सामाजिक सुरक्षा कोषले दिन्छ। यसको लागि चाहिँ सामाजिक सुरक्षा कोषमा आबद्ध भएकै दिनदेखि पाइन्छ र यो आबद्ध हुन छोडियो भने फेरि पाइँदैन। र यति त भयो। अब बिचमा आउने बाधा अडचनहरू भए। अब बिचमा कसैको मृत्यु भएन भने त त्यो मान्छे त बुढेसकालमा पुग्छ फेरि। अब आम्दानी नहुने एउटा ठाउँ भनेको बुढेसकाल हो, त्यो बेलामा चाहेर पनि मान्छेले आम्दानी गर्न सक्दैन। बिचमा चाहिँ कुनै श्रमिकले काम गर्दै गर्दाको अवस्थामा जस्तोसुकै परिस्थिति आए पनि सामाजिक सुरक्षा कोषले बेहोर्ने भयो, जस्तोसुकै अवस्थामा पनि उसले काम छोड्न भएन, कामै छोड्यो म कामै गरिनँ भन्ने फरक विषय रह्यो, तर काम त गर्नुपर्छ। काम गर्दै गर्दाको अवस्थामा उसलाई केही भइहाल्यो भने सम्पूर्ण दायित्व सामाजिक सुरक्षा कोषले लिन्छ भने अबको उसको बुढेसकालमा पनि आम्दानी हुँदैन र त्यो बुढेसकालको आम्दानीको निरन्तरताको लागि चाहिँ 28.33% यो अलिक बढी रकम छ, किनभने यो तिनवटा भनेको अनसर्टेन छ, यो नहुन पनि सक्छ। कोही मान्छे जिन्दगीभरि चाहिँ औषधि उपचारै गर्न नपर्ने अवस्था आउला जीवनकालभरि नै, कोही मान्छे जीवनकालभरि चाहिँ दुर्घटनामै नपर्ला, कोही मान्छेको चाहिँ 60 वर्षभन्दा अगाडि मृत्यु नै नहोला। त्यो कारणले त्यसमा चाहिँ जम्मा 2.67% मात्र राखेको छ, त्यो फिर्ता हुँदैन, त्यो फिर्ता नहुने पैसा हो। त्यो चाहिँ मैले उपचार गर्नै परेन, मैले चाहिँ फिर्ता पाऊँ भन्यो भने त्यो पाइँदैन। तर यो 28.33 दशमलव रकम चाहिँ फिर्ता हुने रकम हो र यो रकम वृद्ध अवस्था सुरक्षा योजनाको लागि राखिएको छ र यो रकम पाउनको लागि चाहिँ दुईवटा अवकाशमा 8.33% र पेन्सनमा 20% रकम राखिएको छ। यो किन राखियो भन्दा पेन्सनमा 20% भनेको चाहिँ रोजगारदाताले जम्मा गरिदिएको 20% हुँदै जान्छ। यो कम्पाउन्ड इन्ट्रेस्ट जुन अहिले एसआइपी भन्ने हामीले सुनिरहेका छौँ, त्यो एसआइपी मोडेलमा चाहिँ कम्पाउन्डिङ हुँदै जान्छ। यो रकम चाहिँ र त्यो 15 वर्ष योगदान गरिसकेपछि 60 वर्ष बिचमा चाहिँ कसैको मृत्यु भइहाल्यो भने त्यो आधा पेन्सन चाहिँ श्रीमान अथवा श्रीमतीले फेरि बाँचुन्जेल पाउने अवस्था पनि। श्रमिक योगदानकर्ताहरू 18 लाख, लगभग 18 लाख, यो दैनिक बढ्ने सङ्ख्यामा हुन्छ, यो हिजोको डाटा हो। लगभग 18 लाख श्रमिक चाहिँ सामाजिक सुरक्षा कोषमा आबद्ध भइसक्नु भएको छ। संस्थाहरू चाहिँ सामाजिक सुरक्षा कोषमा आबद्ध हुनुभएको छ र त्यो मध्ये 12 लाख जति चाहिँ वैदेशिक रोजगारीमा जाने श्रमिकहरू आबद्ध हुनुभएको छ भने बाँकी चाहिँ यो औपचारिक क्षेत्रबाट आबद्ध हुनुभएको छ। र कोशी प्रदेशबाट मात्रै यो बागमती पछि यो राजधानी सङ्घीय राजधानीभन्दा पछि सबैभन्दा बढी श्रमिक आबद्ध भएको कोशी प्रदेशबाट, कोशी प्रदेशमै दर्ता भएका कार्यालयहरूबाट मात्र आबद्ध हुनेको सङ्ख्या लगभग 57,000 छ। र काठमाडौँमा दर्ता भएका श्रमिक यहाँ काम गर्नेहरू हुन्छन्, जस्तै काठमाडौँमा कर्पोरेट अफिस काठमाडौँ हुन्छ, दर्ता चाहिँ काठमाडौँबाट छ सामाजिक सुरक्षा कोषमा दर्ता, तर कार्यरत श्रमिक चाहिँ यहाँ छ। त्यो 10,000 भन्दा बढी श्रमिक त्यसरी कार्यरत हुनुहुन्छ र ती गर्दाखेरि लगभग 67,000, लगभग 70,000 भनौँ, त्यति श्रमिक चाहिँ कोशी प्रदेशबाट सामाजिक सुरक्षा कोषमा आबद्ध हुनुहुन्छ। र सामाजिक सुरक्षा कोषको औपचारिक शुभारम्भ चाहिँ 2075 साल मङ्सिर 11 गते अहिलेकै प्रधानमन्त्री जुन केपी शर्मा ओलीज्यूले औपचारिक शुभारम्भ गर्नुभएको हो। र यसको चाहिँ यो योगदान रकम सङ्कलन गरेर यसले चाहिँ आफ्नो सेवा सुचारू गरेको चाहिँ 2076 साल साउन 1 गतेदेखि हो। र 2076 साल साउन 1 गतेदेखि हालसम्म आइपुग्दाखेरि कोषमा 68 अर्ब 68 करोड रकम चाहिँ जम्मा भइसकेको छ। 68 अर्ब 68 करोड रुपियाँ चाहिँ रकम जम्मा भइसकेको छ भने अहिलेसम्म यी चारवटा योजना 76 सालदेखि हालसम्म आउँदाखेरि यो चारवटा योजनामा चाहिँ कोषले 11 अर्ब 62 करोड चाहिँ दाबी भुक्तानी गरिसकेको छ। 68 अर्ब सङ्कलन गर्दाखेरि 11 अर्ब चाहिँ भुक्तानी पनि गरिसकेको अवस्था छ। र यसमा अब लगभग 1,80,000 जनाले चाहिँ यो सुविधा लिइरहनु भएको छ, अहिलेसम्म त्यो सुविधा प्राप्त गर्नुभएको छ चारवटा योजनाबाट। र यसमा लगभग 500-600 वटा परिवारले चाहिँ आश्रित परिवार सुविधा अन्तर्गत कसैको बिचमै मृत्यु भएर त्यो मृत्यु भएको कारणले गर्दा परिवारले चाहिँ पेन्सन बुझिरहेको अवस्था छ। र त्यति छ भने अब यो सामाजिक सुरक्षा कोषले प्रदान गर्ने जुन औषधि उपचार र दुर्घटना अन्तर्गतका सेवाहरू छ, त्यो औषधि उपचार र दुर्घटना अन्तर्गतका सेवाहरू प्रदान गर्नका लागि 89वटा अस्पतालसँग चाहिँ सामाजिक सुरक्षा कोषले सम्झौता गरेर यो सामाजिक सुरक्षा कोषको चाहिँ औषधि उपचार सुविधाहरू चाहिँ विस्तार गरेको छ। र त्यो मध्ये कोशी प्रदेशबाट मात्रै 20वटा अस्पतालमा चाहिँ यो सुविधा भइरहेको छ र पनि अपडेट गरिराखेका छौँ, हजुरले त्यो पनि हेर्न सक्नुहुन्छ। 75 लाखसम्म दिन्छ म्याक्सिमम्। त्यो 75 लाखसम्म रकम चाहिँ 7.5% ब्याजमा चाहिँ सामाजिक सुरक्षा कोषले त्यो रकम उपलब्ध गराउँछ घरको लागि भने। अब कसैको चाहिँ यदि सामाजिक सुरक्षा कोषमा कुनै रोजगारदाताले कुनै श्रमिकलाई आबद्ध गराएन र त्यो बापतमा त्यो कारणले गर्दा कसै घटना घट्यो भने त्यसको दायित्व चाहिँ रोजगारदाता आफैले लिनुपर्छ भनेर लेखेको छ। अब रोजगारदाताको जम्मा दायित्व भनेको 20% हो उसको बेसिक स्यालेरीको। कुनै व्यक्तिले 10,820 खान्छ भने 2,000को दायित्व रोजगारदाताको हुन्छ। त्यो 2,000को दायित्व रोजगारदाताले चाहिँ छल्दाखेरि अब रोजगारदातालाई कति घाटा हुन्छ त भन्दा कुनै व्यक्तिको चाहिँ 20 लाख रुपियाँ चाहिँ दुर्घटनाको कारणले उपचार गर्नु पऱ्यो भने 20 लाख तिर्नुपर्छ। त्यो कानुनले चाहिँ त्यो बाध्य गराएको छ। त्यो योगदानमा आएर सामाजिक सुरक्षा ऐनको दफा 17ले भन्छ भने नियमावलीको नियम 12ले पनि त्यही भन्छ। र यो चाहिँ यदि तिरेन भने अब सामाजिक सुरक्षा कोषले पनि अब सरकारी बाँकी सरह असुल उपर गर्ने व्यवस्थाहरू पनि त्यहाँ छ, दफा 9 र 47ले व्यवस्था गरेको छ भने सूचीकृत हुनको लागि सामाजिक सुरक्षा कोषले विभिन्न समयमा आदेशहरू पनि दिन्छ र त्यो आदेश चाहिँ पालना 3 महिनाभित्रमा पालना गरिसक्नुपर्छ। जुनसुकै कोषले दिएको आदेश 3 महिनाभित्रमा पालना नगर्दाखेरि चाहिँ फेरि कोषले चाहिँ त्यो रकम बराबर जति रकम सामाजिक सुरक्षा कोषमा डिपोजिट गर्नुपर्ने हो त्यो रकमको 10% ब्याजसहित थपेर पनि असुल उपर पनि गर्न सक्ने व्यवस्था पनि गरेको छ। र सामाजिक सुरक्षा कोष चाहिँ एउटा अर्धन्यायिक निकाय पनि हो, यसले चाहिँ न्यायिक काम पनि गर्छ। कुनै रोजगारदाताले कुनै श्रमिकलाई आबद्ध नगराएमा, आबद्ध गराएर पनि रकम डिपोजिट नगरेमा, रकम डिपोजिट त गरेको तर कानुनले चाहिँ समयमै डिपोजिट गर्नु भनेको छ, 15 गतेभित्र डिपोजिट गरिसक्नुपर्छ है, अघिल्लो महिनाको तलब चाहिँ पछिल्लो महिनाको भनेको छ। त्यो बिचमा पनि डिपोजिट गराएन अथवा तोकिएको भन्दा कम डिपोजिट गर्यो भने अब त्यसको उजुरी सामाजिक सुरक्षा कोषमा पर्छ र त्यो उजुरीको सुनवाई पनि सामाजिक सुरक्षा कोषले गर्छ र त्यो सामाजिक सुरक्षा कोषले फैसला गर्छ र त्यो गरेको फैसला जुन आदेश चित्त नबुझ्दाखेरि चाहिँ सम्बन्धित उच्च अदालतमा चाहिँ पुनरावेदन जान मात्र पाइन्छ, जिल्लामा लाग्दैन। र यति भन्दै मैले यो छोटो यहाँहरूको ध्यानाकर्षण भयो र मैले छोटकरीमा यो सामाजिक सुरक्षा के रहेछ, यसले कसरी काम गरिरहेको छ भन्ने कुरा छोटकरीमा प्रस्तुत गरेँ। र सातौँ सामाजिक सुरक्षा दिवसको चाहिँ हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै मेरो यो प्रस्तुति यहीँ सकिन्छ। र हामी यो औपचारिकतामा छौँ अहिले।
र यो औपचारिक कार्यक्रम समाप्त भएपछि लगत्तै हामी अनौपचारिक छलफलमा जान्छौँ। यहाँहरूले केही जिज्ञासाहरू टिप्नु भएको छ होला र त्यो टिप्नु भएको जिज्ञासाको पनि हाम्रो लेभलले भ्याएसम्म हामी यहाँ छलफल गर्छौँ र त्यसबाट चाहिँ केही निचोडहरू निस्किने र आजै पनि सामाजिक सुरक्षा यो योजनाको चाहिँ केही घोषणाहरू सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूबाट अहिले हुँदैछ। आज काठमाडौँको नेपाल प्रज्ञा प्रतिष्ठानमा पनि बृहत् कार्यक्रम छ सामाजिक सुरक्षा दिवसको र सो कार्यक्रमको अवसरमा चाहिँ प्रधानमन्त्रीबाट केही कुराहरू आउने, केही सुविधाहरू थप हुने पनि कुराहरू अनौपचारिक रूपमा मलाई प्राप्त भएको कुरा पनि मैले यहाँ जानकारी गराउँदै बिदा हुन्छु। हस्त, धन्यवाद।
आजको सामाजिक सुरक्षा कोषको विषयमा प्रश्न पार्नुहुँदै यसका क्षेत्रहरू, यसले गरेका कामहरू, यसका आबद्ध सङ्घ संस्थाहरूका विषयमा थप प्रश्न पार्दै हुनुहुन्थ्यो आजका सभाध्यक्ष सामाजिक सुरक्षा विराटनगरका कार्यालय प्रमुख दीपक राज भट्टज्यू, धेरै धेरै धन्यवाद। अब भने उहाँले भने जस्तै सामाजिक सुरक्षा कोषले अहिलेसम्म धेरै नागरिकहरूलाई सेवा सुविधा प्रदान गरिरहेको अवस्था छ र बृहत आफ्ना सेवा र सुविधाहरूलाई बृहत बनाउँदै यसलाई अझै यसको दायरा फराकिलो बनाउने सामाजिक सुरक्षा कोषको उद्देश्य पनि रहेको छ। हालसम्म 68 अर्ब 68 करोड रुपैयाँ रकम यो कोषमा जम्मा भइसकेको अवस्था छ भने 11 अर्ब भुक्तानी पनि भइसकेको अवस्था रहेको छ। विभिन्न अस्पतालहरू, रोजगारदाताहरू, योगदानकर्ताहरू, त्यस्तै गरी अन्य सरकारवालाहरूको सहयोग, सहकार्य र सहभागिताले सामाजिक सुरक्षा कोष आज यो छोटो समयमा नै बृहत काम गर्न सफल बनेको छ। हामीले विभिन्न नागरिकहरूलाई, विभिन्न श्रमिकहरूलाई, विभिन्न व्यक्तिहरूलाई नागरिक सुरक्षा कोषबाट सेवा सुविधाहरू प्रदान गरिरहेका छौँ। विभिन्न आश्रित परिवारहरूलाई पनि सामाजिक सुरक्षा कोषले समेटिरहेको अवस्था छ। विभिन्न आश्रित परिवारहरूलाई पनि अहिलेसम्म पनि निरन्तर रूपमा सहयोग गरिरहेको अवस्थामा हालसम्म 587वटा आश्रित परिवारहरूलाई मासिक रूपमा नागरिक सुरक्षा कोषले यो यति बेला सामाजिक सुरक्षा कोषले अहिले सहयोग गरिरहेको अवस्था छ, समेटिरहेको अवस्था छ। र यस मध्येबाट पनि यहाँ आज उपस्थित हुनुहुन्छ सृजना खत्रीज्यू। उहाँले निरन्तर रूपमा कोषबाट सुविधा लिइरहनु भएको अवस्था छ, सुविधा पाइरहनु भएको छ विगत लामो समयदेखि र उहाँलाई म अगाडि आमन्त्रण गर्न चाहन्छु र आफ्ना भनाइहरू राख्दै यसको उहाँले आफ्नो प्रतिक्रिया दिनुहुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। विशेष गरी यो कोषको बारेमा कसरी जानकारी पाउनुभयो तपाईँले अनि यहाँसम्म आइपुग्नको लागि कसको सहयोग लिनुभयो अथवा कसरी सामाजिक सुरक्षा कोषसम्म आइपुग्नुभयो अनि तपाईँलाई हाम्रो अहिलेसम्म हामीले प्रवाह गरेको सेवा कस्तो लागिरहेको छ, तपाईँलाई कतिको चित्त बुझ्दो भएको छ अथवा यसमा चाहिँ के गरिदिए चाहिँ अझै सहज र सरल हुन्थ्यो भन्ने लाग्छ भन्ने विषयमा केही आफ्ना भनाइहरू राखिदिनु हुनका निम्ति म सृजना खत्रीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
मैले सामाजिक सुरक्षाबाट सेवा प्राप्त गरिरहेको छु। यता काम गर्नुहुन्थ्यो अनि उहाँले नै मलाई यस्तो यस्तो फर्म भर्ने स्टेप वाइज सिकाउनु भएको। मैले चाहिँ मासिक रूपमा 12,000 समथिङ पाइरहेको छु। अनि मेरो छोराले पनि 8,000 समथिङ प्राप्त गरिरहेको छ मासिक रूपमा। यसबाट यो सुविधाले चाहिँ जस धेरै नै राहत पुर्याएको छ, किनभने अब सबै ठाउँबाट मेन आय नै बन्द भएको अवस्थामा यहाँबाट राहत पाउँदाखेरि धेरै नै राहत भए जस्तो महसुस हुन्छ।
उहाँले निरन्तर रूपमा करिब 3 वर्षदेखि सामाजिक सुरक्षा कोषद्वारा सेवा सुविधा लिइरहनु भएको छ र सामाजिक सुरक्षा कोषले उहाँलाई दिइरहेको सेवा सुविधाबाट उहाँको भनाइअनुसार उहाँ सन्तुष्ट छु भन्ने आफ्नो भनाइहरू राखेर यहाँबाट बिदा हुनुभएको छ। हामीमाझ विभिन्न सरकारवाला पक्षहरू हुनुहुन्छ, विभिन्न निकायहरू हुनुहुन्छ जसले हामीलाई सहयोग गरिरहनु भएको छ। हाम्रो सामाजिक सुरक्षा कोषलाई निरन्तर रूपमा अगाडि बढाउनका लागि निरन्तर सहयोग गरिरहनु भएको छ, निरन्तर हामीलाई योगदान दिइरहनु भएको छ। हाम्रो सामाजिक सुरक्षा कोषको दायरा फराकिलो बनाउनका लागि र यसका क्षेत्रहरू अझै बृहत बनाउनका लागि सहयोग गरिरहनु भएको छ। अब भने म अगाडि बोलाउन चाहन्छु हस्पिटलको तर्फबाट हामीलाई निरन्तर रूपमा हामीसँग सहयोग र सहकार्य गरिरहनुहुने न्युरो हस्पिटलबाट नारायण विसुङ्केज्यूलाई म आफ्नो प्रतिक्रियाहरू राखिदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु।
मेरो नाम नारायण बिसङ्खे, म neuro cardio and multi speciality हस्पिटलको HR म्यानेजरको रूपमा कार्यरत छु। र तपाईँहरूसँग आज दुई कुरा सेयर गर्नुपर्दाखेरि हामी 2079 को श्रावण 1 गतेदेखि सामाजिक सुरक्षा कोषमा आबद्धता जनाएका थियौँ र आजसम्म निरन्तर हामी यसमा छौँ। र हाम्रो अस्पतालले अघिल्लो वर्षबाट यो सामाजिक अहिले हामीले सेवा दिँदाखेरि हामीले के पाइरहेका छौँ भन्दाखेरि कतिपय कुराहरूमा अब सामाजिक सुरक्षा कोषबाट क्लियरिफाई भएका मुद्दाहरू अथवा के अरे जुन सामाजिक सुरक्षा कोषको प्रोटोकल छ त्यो अनुसार नै हामीले गरिआएका छौँ। र भविष्यमा पनि हामीले सक्नेसम्मको सेवा सबै सङ्घ संस्थाका कर्मचारीहरू सेवाग्राहीहरूलाई पुर्याउनेछौँ। र अस्पतालको तर्फबाट यो पनि प्रतिबद्धता छ कि अब हामीले अझ थप के गर्न सकिन्छ हैन, सामाजिक सुरक्षा कोषले पनि अझ हामीलाई अझ दायराहरू तोकिदियो भने अझ सजिलो हुनेछ। र एज अ के अरे सेवाग्राहीको रूपमा मैले पनि विगतमा मेरो के अरे अब वाइफ मेटर्निटी हुँदाखेरि मैले आफूले पनि सेवा लिएको थिएँ र मेरो छोरा अहिले 7 महिनाको भएको छ। र पाउने सुविधाहरू जस्तो अब 17,300 रुपियाँ अन टाइम होइन, सेकेन्ड डेमा के अरे मैले एप्लाई गरेको सेकेन्ड डेमा उहाँहरूले हालिदिनु भएको थियो, जुन चाहिँ अब म हृदयदेखि नै उहाँहरूलाई आभार प्रकट गर्न चाहन्छु। र अरू पनि अब अन्य सेवाग्राहीहरूबाट पनि अब सामाजिक सुरक्षा कोषप्रतिको अब कहिलेकाहीँ अब हामीबाट पनि थपघट भएको छ भने त्यसमा हामी पनि आफ्ना कमी कमजोरीहरू सुधार्दै जानेछौँ। र अझ बढी neuro cardio and multi speciality हस्पिटललाई तपाईँहरूले अब अवसर दिनुहोस्, तपाईँहरूका कर्मचारीहरूलाई पठाइदिनुहोस्, हामी सुविधा दिन तयार छौँ भन्दै मेरा दुई शब्द यही व्यक्त गर्छु। धन्यवाद।
कोषका विभिन्न कार्यक्रमहरूलाई, विभिन्न क्षेत्रहरूलाई निरन्तर समेट्दै यसलाई थप बृहत बनाउँदै उहाँले हस्पिटलको तर्फबाट गर्नुपर्ने आफ्नो कर्तव्य दायित्व निरन्तर रूपमा निभाइरहनु भएको छ र हामी आगामी दिनमा पनि यहाँहरूको सहकार्यका लागि अपेक्षा गर्दछौँ। अब भने योगदानकर्ताहरू पनि हामी माझ समुपस्थित हुनुहुन्छ। विभिन्न योगदानकर्ताहरू आज यहाँ उपस्थित रहनु भएको छ, उहाँहरू हामीले देखिरहेका छौँ र योगदानकर्ताहरूको तर्फबाट आफ्ना विशेष प्रतिक्रियाहरू राखिदिनु हुनका निम्ति म योगदानकर्ता निरज श्रेष्ठज्यूलाई स्टेजमा आमन्त्रण गर्दछु।
म हाल विराट मेडिकल कलेज टिचिङ हस्पिटलमा एज अ प्रशासकीय अधिकृत र बिलिङ डिपार्टमेन्ट र क्लेम डिपार्टमेन्टको विभागीय प्रमुखको रूपमा कार्यरत छु। Birat medical college teaching hospital almost 1000 बेडेडको hospital हो। यसमा लगभग 1000 प्लस स्टाफहरू, कर्मचारीहरू आबद्ध छन् र हामीले रिसेन्टली लास्ट इयरदेखि चाहिँ एज अ कन्ट्रिब्युटर र एज अ सर्भिस प्रोभाइडर चाहिँ हामीले स्टार्टिङदेखि नै गरेको 2076देखि, तर एज अ कन्ट्रिब्युटर चाहिँ लास्ट इयरदेखि हामीले स्टार्ट गरेको। हाम्रो सम्पूर्ण कर्मचारीहरू अहिले सामाजिक सुरक्षा कोष अन्तर्गत आबद्ध भइसकेका छन् र पर्सनली अब एज अ मेरो भ्यूमा चाहिँ हामीले अब हाम्रो हस्पिटलमा विभिन्न सरकारी कार्यक्रमहरू पनि सञ्चालन गरिरहेछौँ। तीमध्येमा चाहिँ म आफै कन्ट्रिब्युटर भएको हिसाबले चाहिँ सामाजिक सुरक्षा कोष चाहिँ किन अरूभन्दा डिफ्रेन्ट छ, यसले यो चाहिँ यसमा आबद्ध हुन किन जरुरी छ भन्दाखेरि चाहिँ त्यसमा चाहिँ के छ भनेदेखि जस्तो अब स्वास्थ्य बिमा कार्यक्रम अनि अरू विभिन्न नागरिक कार्यक्रमहरूमा चाहिँ लिमिटेसनहरू छ। जस्तो अब कति चिजहरू चाहिँ पर्ने नपर्ने चिजहरू चाहिँ त्यसमा चाहिँ इन्क्लुडेड छ, नन इन्क्लुडेडहरू सर्भिसेसहरू छ कि। तर सामाजिक सुरक्षा कोषले चाहिँ के गरेको छ भनेदेखि यसमा चाहिँ सम्पूर्ण सर्भिसेसहरू चाहिँ पाइन्छ। आज हस्पिटलमा हामी ट्रिटमेन्ट गर्न जाँदाखेरि चाहिँ हामीलाई त्यो हस्पिटलले सबै सर्भिसेसहरू चाहिँ प्रोभाइड गर्छ। तर कस्तो हुन्छ भनेदेखि बिमामा चाहिँ इम्प्लान्ट नपर्ने, अरू चिज नपर्ने भन्ने चिजहरू हुन्छ, त्यस्तो चाहिँ सामाजिक सुरक्षा कोषमा छैन। आज सर्भिस प्रोभाइडर हामीले पनि कुनै अपरेसनहरू गर्दाखेरि चाहिँ हामीले पनि अब इम्प्लान्टहरू पनि प्रोभाइड गरिरहेको छौँ। तीमध्येमा कति चिजहरू नपर्ने पनि छन् सामाजिक सुरक्षा कोषमा। त्यसको बारेमा चाहिँ अब सरहरूले नै त्यसमा चाहिँ अलिकति विस्तृत रूपमा खुलाइदिनु भयो भने सजिलो हुन्छ। तर एज अ कन्ट्रिब्युटर चाहिँ म र मेरो स्टाफहरूलाई चाहिँ इनरोल गर्न पाउँदाखेरि चाहिँ सामाजिक सुरक्षा कोषबाट चाहिँ जुन सेवा सुविधाहरू हामीले पाइरहेको छौँ त्यसमा चाहिँ विराट मेडिकल कलेज टिचिङ हस्पिटल एकदमै ह्याप्पी छ र तपाईँहरू पनि जोड्नु भएकोमा तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। र विराट मेडिकल कलेज टिचिङ हस्पिटलले विराट मेडिकल कलेज टिचिङ हस्पिटल मात्र आबद्ध नगराई विराट मेडिकल कलेज र विराट नर्सिङ होम प्राली तिनटै संस्थाका कर्मचारीहरूलाई हामीले सामाजिक सुरक्षा कोषमा आबद्ध गराइसकेका छौँ। र एज अ सर्भिस प्रोभाइडरको रूपमा हजुरहरू विराट मेडिकल कलेज टिचिङ हस्पिटल आउनुभयो भने हजुरहरूलाई एकदमै स्वागत छ र हामी सर्भिस प्रोभाइड गर्नको लागि पनि एकदमै तपाईँहरूलाई सेवा गर्नको लागि एकदमै तयार छौँ। हस् त, धन्यवाद।
धेरै धेरै धन्यवाद। नागरिक सुरक्षा कोषमा आबद्ध हुँदै, हामीसँग आबद्ध हुन चाहँदै हामीसँग सहकार्य गरिदिनु भएकोमा तपाईँ लगायत सम्पूर्ण तपाईँको टिमप्रति हामी हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। आफ्ना गहन सामाजिक सुरक्षा कोषमा आबद्ध भइदिनु भएकोमा अनि हामीलाई रोजिदिनु भएकोमा तपाईँ निरज श्रेष्ठ र तपाईँको सम्पूर्ण टिमलाई हामी तपाईँप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छौँ, हार्दिक नमन प्रकट गर्न चाहन्छौँ। अब भने म पुनः मन्तव्यकै क्रमलाई जोड्न चाहन्छु। आफ्ना भनाइहरू राखिदिनु हुनका निम्ति म नेपाल पत्रकार महासङ्घ केन्द्रीय सदस्य श्री अमर खड्काज्यूलाई हार्दिक अनुरोध गर्दछु।
वर्ष प्रवेश गरेको उपलक्ष्यमा आयोजित यो कार्यक्रमका सभाध्यक्ष तथा यो सामाजिक सुरक्षा कोषका कोशी प्रदेशका प्रमुखज्यू, यो कार्यक्रमको शोभनीय यस कार्यक्रमका प्रमुख अतिथि हाम्रो इटहरी उपमहानगरपालिकाका उपप्रमुखज्यू, यहाँ उपस्थित हुनुभएका आदरणीय उद्योगी व्यवसायी उद्योग वाणिज्य सङ्घ इटहरीका अध्यक्षज्यू लगायत यहाँ सम्पूर्ण आदरणीय व्यक्तित्वमा सर्वप्रथम जोइन्ट ट्रेड युनियन कोअर्डिनेसन केन्द्र जेटियुसीसीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सबैलाई शुभ प्रभात भन्न चाहन्छु। खास गरी यो एउटा हाम्रो संयुक्त रूपमा काम गर्ने ट्रेड युनियनहरूको संस्था जेटियुसीसी भन्छौँ हामी, जोइन्ट ट्रेड युनियन कोअर्डिनेसन केन्द्र, यसको केन्द्र छ र प्रदेश छ र यहाँ अध्यक्ष हुनुहुन्थ्यो नारायण बाबु कार्की, यस जेटियुसीसीको, उहाँ कारणवश बाहिर हुनुहुन्छ। त्यस कारणले यसको प्रतिनिधित्व हिसाबले मैले यहाँ समक्ष कुराकानी गर्न चाहेँ र यो निरन्तर हामी यो सामाजिक सुरक्षा कोषमा चाहिँ यो सुरु भइसकेपछि 75 साल मङ्सिर 11 गतेबाट यो शुभारम्भ भयो। त्यस पछाडि निरन्तर रूपमा हामी यो विषयमा व्यवसायी, ट्रेड युनियन, सङ्घ संस्थाहरूसँग हामी अन्तर्क्रिया छलफलहरू गौण रूपमा खास गरी श्रम कार्यालयसँग र सामाजिक सुरक्षासँग हामी निरन्तर सम्पर्कमा, निरन्तर छलफलमा छौँ। खास गरी यो सामाजिक सुरक्षा यसको विषयमा सम्पूर्ण कुरो यो कोशी प्रदेशका सामाजिक सुरक्षा प्रमुखले गरिसक्नु भएको छ। मेरो खास गरी मैले भन्नुपर्ने कुराहरू दुई तिनवटा पोइन्ट छन्। यो साँच्चै मार्मिक छ यो दुवै पक्षका लागि, रोजगारदाता श्रमिकको। हामी त त्यसको बिचमा काम गर्ने एउटा पुलको काम मात्रै हो, तर यो अति नै राम्रो र शोभनीय एकदम चाहिँ नेपालको हकमा यो ट्रेड युनियन आन्दोलन अथवा यो व्यावसायिक विषयमा पनि अति नै उत्तम चिज हो यो चाहिँ सामाजिक सुरक्षा। तर अहिले दुःखका साथ भन्नुपर्छ धेरै प्रतिष्ठानहरू यसमा जानु भएको छैन, त्यो या बुझेर हो या नबुझेर हो या बुझी बुझी पनि नजानु भएको हो। हामी के आग्रह गर्न चाहन्छौँ भने यसमा जानुहोस्, तपाईँहरूलाई धेरैभन्दा धेरै ठुलो फाइदा छ। तपाईँले निश्चित रकम जम्मा गरिदिइसकेपछि तपाईँको दायित्व पन्स्यो, त्यो सामाजिक सुरक्षाको काँधमा गयो जिम्मेवारी। तपाईँले मासिक 2000 रुपियाँ बुझाउँदाखेरि तपाईँको दायित्व एउटा मजदुरबाट, ऊ काम गर्ने मान्छेबाट पन्सेर तपाईँको सामाजिक सुरक्षा कोषमा जान्छ। हामीले धेरै देखेका छौँ, त्यो सामाजिक सुरक्षामा नगएको कारण लाखौँ रुपियाँ व्यवसायको क्षति भएको पनि देखेका छौँ। अनि एउटा मजदुर तपाईँको चाहिँ अथवा त्यो काम गर्ने दौरानमा घाइते हुन्छ, किनभने मिसिन पात पूर्जा कल कारखानादेखि लिएर हरेक ठाउँमा काम गर्नुपर्ने हुन्छ र त्यो चाहिँ 24 घन्टा खतराको बिचमा काम गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि यसलाई सबैले अँगालौँ। हामीले धेरैवटा चाहिँ यहाँ अब प्याप्सन एन्ड प्याप्सनदेखि लिएर सम्पूर्ण उद्योगी सबै उपस्थित हुनुहुन्छ। हामीले धेरैवटा छलफलमा भनेको छौँ, यो जाँदा अति नै उत्तम र राम्रो विषयवस्तु हो भनेका छौँ। र खास गरी यो चाहिँ हाम्रो स्थानीय तिनै तहको सरकार मातहतको तीन तहकै सरकारमा पनि स्थानीय तह यो एकदम जरुरी छ। जस्तो यहाँ हाम्रो प्रमुख अतिथि हुनुहुन्छ, यो सुनसरी जिल्लाको इटहरी उपमहानगरपालिकामा सूचीकृत भएको छैन मजदुरहरू कति छन् त, इटहरी उपमहानगरपालिकामा चाहिँ यहाँ काम गर्ने श्रमिक कति हुन् भन्ने कुराको लेखाजोखै छैन। को काम गर्ने, कुन सेक्टरमा कुन मजदुर कति काम गर्छ भन्ने कुरा चाहिँ यहाँ तपाईँको विभिन्न ठाउँबाट दसौँ हजार चाहिँ काम गर्ने श्रमिकहरू भित्रिनुहुन्छ, दैनिक भित्रिनुहुन्छ। तर हाम्रो डाटा के हो भने हामी आग्रह अगाडि पनि हामीले भनेका थियौँ, सम्पूर्ण पालिकाहरूले चाहिँ मजदुरको सूचीकरण गरिदिनु पर्यो। सूचीकरण भइसकेपछि अनि मात्र थाहा हुन्छ कि यहाँ यति मजदुरहरू हुनुहुन्छ, यो पालिकाभित्र यति काम गर्ने, यो सेक्टरमा काम गर्ने यति काम चाहिँ मजदुरहरू हुनुहुन्छ, यो सेक्टरमा काम गर्ने यति मजदुर हुनुहुन्छ, स्वास्थ्यमा काम गर्ने यति हुनुहुन्छ, यातायातमा काम गर्ने, निर्माणमा काम गर्ने, होटलमा काम गर्ने सम्पूर्ण मजदुरहरूको चाहिँ एउटा सूचीकरण गर्नु पर्यो। सूचीकरण गरिदिइसकेपछि के हुन्छ त भन्दाखेरि त्यो एउटा चाहिँ व्यवस्थित रूपमा हुन्छ र भोलिका दिनमा डाटा खोज्दा पनि हामीलाई आपतकालीन परेको विषयमा चाहिँ तपाईँको डाटा खोज्दा पनि त्यहाँ डाटा पाउन सकिन्छ। जब विगतको कोरोना कालमा नै हामीले यहाँ डाटा नहुँदाखेरि श्रमिकहरू भोकभोकै बस्नुपर्ने अवस्था पनि आयो। त्यो डाटा छैन, को मजदुर हो, को व्यवसायी हो, को तपाईँको चाहिँ हुने खाने हो, को गरी खाने हो भन्ने यी विषयमा पनि के हो त भन्दाखेरि त्यो भएन। र म आदरणीय यहाँ उपस्थित हुनुभएका सम्पूर्ण सङ्घ संस्थाबाट उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई म के भन्न चाहन्छु भने हामी ढिलो नगरिकन आजकै मितिबाट चाहिँ यो सामाजिक सुरक्षा कोषमा आबद्धता हौँ र हामी आफू पनि सुरक्षित हौँ र अरूलाई पनि सुरक्षित गरौँ भन्ने कुराहरू राख्न चाहन्छु। र जेटिसिसीको तर्फबाट र तपाईँहरूको बिचमा यहाँ दर्जनौँ उद्योगहरू छन्, अहिले पनि तपाईँको चाहिँ त्यो सामाजिक सुरक्षामा जानु भएको छैन, होइन, चाहिँ त्यहाँ हरेक चाहिँ घटनाहरू घटिरहेका छन्, हरेक चिजहरूमा चाहिँ तपाईँको त्यहाँ क्षति पनि भइरहेको छ। त्यस कारणले म सबैलाई विनम्र अनुरोधका साथ के भन्न चाहन्छु भने हामी सामाजिक सुरक्षामा जाउँ, यसबाट नै हामी दुवै पक्षको हित हुनेछ भन्ने कुरा राख्दै यहाँहरू सबैबाट बिदा हुन चाहन्छु। धन्यवाद।
टियुसीसीका प्रतिनिधि टीका प्रसाईलाई आफ्ना महत्त्वपूर्ण र गहन भनाइहरू राखिदिनु भएकोमा हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र सामाजिक सुरक्षा कोषलाई लोसिदिनु भएकोमा पनि हामी हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छौँ। त्यस्तै गरी अब म पुनः मन्तव्यकै क्रमलाई जोड्न चाहन्छु। आफ्ना भनाइहरू राखिदिनु हुनका निम्ति म उद्योग वाणिज्य सङ्घ सुनसरीका अध्यक्ष जीवन पराजुलीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका मानवज्यूहरू, वस्तुगत सङ्घका अध्यक्षज्यूहरू र व्यवसायी साथीहरू र श्रमिक साथीहरूलाई म इटहरी उद्योग वाणिज्य सङ्घको तर्फबाट आज सातौँ सामाजिक सुरक्षा दिवसको दिन म सबै श्रमिकहरूलाई शुभकामना टक्राउन चाहन्छु। वास्तवमा सरकारको संयन्त्र नीतिहरू साह्रै राम्रो छ, कार्यान्वयन हुन सकेको छैन। त्यो कार्यान्वयन गर्नको लागि चाहिँ हामी निजी क्षेत्रहरू आज 81% निजी क्षेत्रले ओगटेको र 85% रोजगार दिएको यो क्षेत्रमा वास्तवमै भन्नुपर्दाखेरि सामाजिक सुरक्षा कोष हामी निजी क्षेत्रका स्टेक होल्डरको लागि एकदमै महत्त्वपूर्ण आवश्यकता कुरा रहेको छ। अब यसलाई 75 सालमा स्थापना भएर 81 सालसम्म आउन्जेलसम्म त्यति व्यापक हुन सकेन, प्रचार हुन सकेन, यसलाई बुझाउन सकिएन। हामी निजी क्षेत्रहरूलाई र श्रमिकहरूलाई पनि बुझाउन नसकेको कारणले अलिकति पछाडि परेको हो कि भन्ने जस्तो मलाई लाग्छ। अहिले हेरौँ, दिनैपछि प्रत्येक दिन दुर्घटना भइरहेको अवस्थामा चाहे त्यहाँ स्टेक होल्डर होस्, चाहे त्यहाँ श्रमिक होस्, दुर्घटना डेली मात्रामा अहिले हामीले समाचार सुन्ने गरेका छौँ। अब यस्ता खालका संस्थाहरूले चाहिँ सामाजिक सुरक्षाको लागि हाम्रो लागि धेरै कुराहरू अहिले हाम्रो देवो सरले भन्नुभयो। साँच्चै भन्नुपर्दाखेरि यो सामाजिक सुरक्षा चाहिँ हामी निजी क्षेत्रका व्यवसायी साथीहरूको लागि आवश्यकता छ। अझ समस्या पनि छ। के समस्या छ भनेदेखि मैले अब श्रमिकहरू पनि के चाहँदैनन् भनेदेखि 20% निजी क्षेत्रले त्यहाँ लगाइदिनुपर्छ भने 10% जुन तलबाट काटिने पैसामा चाहिँ अलिकति मान्न चाहिँ तयार हुँदैन। त्यस कारणले गर्दाखेरि उहाँहरू फर्म भर्न ओर्न चाहिँ अलिकति हिचक्याउँछ। यसलाई चाहिँ बुझाउनलाई चाहिँ तपाईँहरूले यस्ता जनचेतना कार्यक्रमहरू, यस्ता कार्यक्रमहरू चाहिँ कम्तीमा हामी निजी क्षेत्रमा रहेका उद्योग वाणिज्य सङ्घ, निजी क्षेत्रमा ट्रेड युनियन रहेका साथीहरूसँग चाहिँ बुझाउन आवश्यकता पर्दछ। समस्या पनि छ, तर पनि हामीले नगरी पनि उपाय पनि रहँदैन। त्यसले गर्दाखेरि अब अहिलेको परिस्थिति र वस्तु स्थिति हेर्ने हो भनेदेखि हामी व्यवसायी साथीहरू जबरजस्ती व्यवसाय गरिरहेको अवस्थामा छौँ। हामीले व्यवसाय गर्ने वातावरणै सरकारबाट पाइरहेको छैनौँ। हामी उद्योग वाणिज्य सङ्घले सरकारलाई एउटा घचघचाउने, एउटा उहाँहरूले गर्नुभएका समस्याहरूलाई, हामीलाई परेका समस्याहरूलाई घचघचाउनु बाहेक हामीले पनि गर्न सक्ने अवस्था पनि रहेको छैन। ब्याङ्कले आज हामीले भन्दै गर्दा सिङ्गल डिजिटसम्म ब्याङ्क आयो, ब्याजको पैसा घटी भयो। अब हामी निजी क्षेत्रका व्यवसायीहरूले पैसा लिएर व्यवसाय गर्न सक्ने अवस्था रहेको छैन। किन भन्दाखेरि झन्झटिलो प्रक्रिया अब धेरै भयो। हामीले अहिले के भनिरहेको छौँ भनेदेखि एक प्रणालीबाट कर तिर्ने व्यवस्था मिलाउनु पर्यो। यहाँनिर एउटा व्यवसाय गर्नलाई सरकारै सरकार छन्। पहिला जानु पर्यो वडा सरकारलाई खुसी पार्नु पर्यो, त्यसपछि जानु पर्यो फेरि त्यहाँ राजस्व सरकारलाई खुसी पार्नु पर्यो, त्यसपछि गएर फेरि अरू कुन कुन प्रमाणपत्र घरेलु सरकारलाई खुसी पार्नु पर्यो। यो सबै सरकारलाई खुसी पारेर बल्ल एउटा व्यवसाय स्थापना हुन्छ। त्यसपछि के हुन्छ भनेदेखि व्यवसाय त सुरु गर्यो, कति बेला सरकार कुन सरकारले आएर धरपकड गर्ने हो र पक्राउ गर्ने हो, त्यहाँ पनि समस्या छ। अहिले सबैभन्दा ठुलो समस्या इटहरीमा रहेको के छ भनेदेखि राजस्व अनुसन्धान कार्यालयले हामीसँग रहेका ट्रान्सपोर्टमा रहेका गाडीहरूलाई दिने पछि पक्राउ गरिरहेछ। तपाईँ त्यहाँ परेपछि के भयो भनेदेखि तपाईँले बिल पनि बुझाउनु भयो, सबै बुझाउनु, अब तैँले वर्षभरि गरेको कारोबारको पुँजी लिएर आइज, बिल लिएर आइज भन्छ। त्यस कारणले गर्दा हामी निजी क्षेत्रका व्यवसायी साथीहरूले काम गर्न नसक्ने अवस्थामा छौँ। यो मैले तपाईँहरूलाई भन्नै पर्ने पनि भएको छ। समस्या छ। जाने बित्तिकै 50,000 रुपियाँ फाइन, 10,000को एउटा सानो कार्टुन हुँदैन, त्यहाँ 50,000को जरिमाना हुन्छ। हाम्रा संरचनाहरू राम्रो छैन, नेटको सुविधा राम्रो छैन, कति बेला नेटको लाइन जान्छ, कति बेला हुन्छ, गाडी हिँड्ने बेलामा नेट गइदिन्छ, भिसिटी बिल त काटेको छ, सबै काटेको छ, भिटिएस नभएपछि बिल भएपछि माथि पहाडमा गएर एउटा प्रहरीले पक्रिदिन्छ, त्यो एउटाको पक्रिन्छ, त्यो गाडी नै सबै यहाँ लिएर आएको हुन्छ, त्यो पनि 3 दिन 4 दिन लाग्छ एउटाको कारणले हो। यस्ता समस्याहरू धेरै छन्। त्यस कारणले गर्दाखेरि यो कार्यक्रम जुन आज दिपक सरले राख्नुभयो, अस्ति उद्योग वाणिज्य सङ्घसँगै सम्मेलन गरेर चाहिँ यो कार्यक्रम चाहिँ सधैँभरि विराटनगरमा भयो, इटहरीमा राखौँ भनेपछि म यसमा इन्ट्रेस्ट पनि थिएँ। यो सामाजिक सुरक्षा कोषको यसमा म आफै पनि इन्ट्रेस्ट भएको कारणले गर्दाखेरि उहाँसँग सल्लाह गरेर सम्मेलन गरेर व्यवसायीहरूलाई बोलाइदिने, हाम्रा स्टेक होल्डरलाई बोलाइदिने र दुईजना मिलेर चाहिँ यसलाई अलिकति व्यापक काम गरौँ भनेर सरसँगै सहमति भएर हामीले यो काम गरेका हौँ। र मेरो आफ्नै यो होटल यही महिनादेखि सामाजिक कोषमा चाहिँ सबै कर्मचारीहरूलाई आबद्ध गराउँदैछु। किनभनेदेखि कति बेला के दुर्घटना हुन्छ, बिचराहरू कहाँबाट आउनुभएछ, जागिर खानुभएछ, त्यो तलबले पुग्न सक्दैन, भोलि ठुलै क्षति हुन सक्यो भनेदेखि हामीले पनि बेर्न सक्दैनौँ। मजदुरहरूको चाहिँ सामाजिक सुखमा आबद्ध हौँ भन्ने चाहिँ तपाईँहरू सबैलाई पनि म आग्रह गर्न चाहन्छु। जटिलो प्रक्रिया नबनाइदिनुहोस्, दुःख नपाउन्, होइन, त्यसकै शुभकामना दिँदै आजको सातौँ सामाजिक सुरक्षा दिवसको हार्दिक शुभकामना दिँदै इटहरी उद्योग वाणिज्य सङ्घको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट, तपाईँ सबै व्यवसायीको तर्फबाट शुभकामना दिँदै बिदा हुन चाहन्छु। धन्यवाद।
गहन र महत्त्वपूर्ण भनाइहरू राखिदिनु भएकोमा अब भने हामी कार्यक्रमको अन्त्य अन्त्यतर्फ पनि आइसकेका छौँ। समुद्घाटन समारोहको अब भने अन्त्य अन्त्यतर्फ पनि आइसकेका छौँ। अब हामीसँग थोरै केही कम मन्तव्यहरू रहेका छन् र त्यो मन्तव्य पश्चात हामी अनौपचारिक अन्तर्क्रिया कार्यक्रमतर्फ हामी लाग्नेछौँ। र अब भने आफ्ना भनाइहरू राखिदिनु हुनका निम्ति श्रम तथा रोजगार कार्यालय विराटनगरका प्रतिनिधि डम्बरू बल्लभ बरालज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
अध्यक्षता गरिरहने सामाजिक सुरक्षा कार्यालय सुरक्षा कोष विराटनगरका प्रमुखज्यू, कार्यक्रमको प्रमुख अतिथि यसै इटहरी उपमहानगरपालिकाका आदरणीय उपप्रमुखज्यू, व्यासमा आसीन सम्पूर्ण अतिथिज्यूहरू र आजको यस अन्तर्क्रिया कार्यक्रममा आफ्नो अमूल्य समय प्रदान गरिरहनुहुने सम्पूर्ण सरकारवाला र सेवाग्राही महानुभावहरू, यो कार्यक्रमको उठानदेखि अहिलेसम्म सामाजिक सुरक्षा कोषका काम, यसको गतिविधि, यसले ओगट्ने क्षेत्रका विषयमा धेरै चर्चाहरू भइ नै रहेका छन् र कार्यक्रमको अध्यक्ष एवं यो सामाजिक सुरक्षा कोषका प्रमुखज्यूबाट पनि यसको चाहिँ आउटलाइन यहाँहरूलाई आइ नै सकेको छ। विशेष गरी श्रम तथा रोजगार कार्यालय विराटनगर पनि प्रत्यक्ष रूपमा यो कार्यक्रमसँग जोडिने र चाहिँ यो सामाजिक सुरक्षा कोषमा आबद्ध गराउने सरकारी एजेन्सीको रूपमा भएको कारणले र त्यसको एउटा कर्मचारी भएको हिसाबले मैले पनि यहाँ चाहिँ देखेका, भोगेका र गर्नुपर्ने विषयवस्तुलाई म संक्षिप्त रूपमा यहाँहरूसँग उठाउने चाहिँ जमर्को गर्दैछु। विशेष गरी हाम्रो कार्यक्षेत्र टिओआर अन्तर्गतै रोजगारदाता र श्रमिकहरूको बिचको सम्बन्धलाई स्थापित गरिदिने, व्यवस्थित गरिदिने र श्रमिकका गुनासा लाई श्रमिक यो चाहिँ रोजगारदाताको र श्रमिकको बिचको पुलको माध्यमबाट यो गुनासोको व्यवस्थापन गर्ने मुख्य जिम्मेवारी चाहिँ श्रम कार्यालयको एउटा काम हो। श्रम कार्यालयका धेरैहरू काम छन्, एउटा चाहिँ आन्तरिक प्रशासनभित्र यो काम हो र यसमा हामीले काम गरिरहँदाखेरि डे बाई डे हाम्रो क्षेत्राधिकारभित्र 10वटा जिल्लाभित्र धेरै उद्योग प्रतिष्ठानहरू, धेरै चाहिँ हस्पिटलहरू अथवा भनौँ रोजगारी क्षेत्रले यो क्षेत्रले समेटेको धेरै को हाम्रो चाहिँ सर्भिस एरियाभित्र पर्छ। त्यो हिसाबले गर्दाखेरि हामी चाहिँ निरन्तर अनुगमनमा जाँदाखेरि उद्योगहरूको चाहिँ उद्योग प्रतिष्ठानहरूबाट चाहिँ श्रम अडिट हामी पेस गर्न लगाउँदाखेरि लगायतका वार्षिक हरेक कुरा क्रियाकलापहरूमा यो सामाजिक सुरक्षा कोषमा आबद्ध भएको छ कि छैन र सामाजिक सुरक्षा कोषमा आबद्ध गराउनका लागि हामी चाहिँ विशेष गरी पहल गरिरहेका छौँ। तर यो गरिरहँदा पनि धेरै अब अघि तथ्याङ्कले आइसक्यो, कोशी प्रदेश चाहिँ सम्भवतः दोस्रो चाहिँ ठुलो यो श्रमिकलाई चाहिँ यो सामाजिक सुरक्षा कोषमा आबद्ध गराउने प्रदेश भएको हिसाबले पनि केही हामी प्रोग्रेसिभ अर्डरमा चाहिँ छौँ। तथापि सबै उद्योग प्रतिष्ठानहरूले, सबै हस्पिटलहरूले र सबै यो चाहिँ सेवा प्रदायकहरू अथवा भनौँ सर्भिस दिने सेक्टरहरूबाट चाहिँ अझै पनि हामी यो क्षेत्रमा चाहिँ सामाजिक सुरक्षा कोषमा आबद्ध हुन सकिरहेका छैनौँ। यसमा दुई तिनवटा कारण देख्छु म। एउटा चाहिँ यो विशेष गरी हस्पिटलको क्षेत्रमा हामी अनुगमनमा गइरहँदाखेरि त्यहाँ के चाहिँ प्रतिक्रिया आउँछ भने जेनरली त्यहाँ काम गर्ने स्टाफ नर्सहरू हुनुहुन्छ र अन्य कर्मचारीहरू हुनुहुन्छ, उहाँहरूको चाहिँ टर्नओभर अलिक छिटो छिटो हुने, उहाँहरू चाहिँ केही समय यहाँ काम गर्ने र चाहिँ वैदेशिक रोजगारमा अथवा चाहिँ एब्रोड स्टडिजमा अथवा चाहिँ अन्य हिसाबले बाहिर जानुपर्ने भएकोले छोटो समय काम गर्नुहुन्छ, उहाँहरू चाहिँ सामाजिक सुरक्षा कोषमा आबद्ध हुन चाहनुहुन्न भन्ने एउटा चाहिँ कुराहरू आउँछ। र अनि अर्को चाहिँ विशेष गरी एकदमै लेबर क्लासको चाहिँ इम्प्लोइहरूको हकमा बेसिक स्यालेरी कम हुन्छ, त्यसको चाहिँ 11% काट्दाखेरि उहाँहरूको पाउने पे अझ घट्दै जाने कारणले गर्दाखेरि उहाँहरूले पनि चाहिँ यो सामाजिक सुरक्षा कोषमा आबद्ध गर्न चाहनुहुन्न भन्ने चाहिँ रोजगारदाताको तर्फबाट चाहिँ कुरा सुनिन्छ। त्यसै गरी सेक्युरिटी एजेन्सीहरू जुन यो सेक्युरिटीको क्षेत्रमा काम गर्ने निकायहरू हुनुहुन्छ, उहाँहरूको अनुगमनको क्रममा हामी के पाउँछौँ भने उहाँहरू पनि छोटो समय अथवा एकदमै मोबिलिटी हुन्छ, अनि उहाँहरू चाहिँ आफैले स्वेच्छाले उहाँहरू चाहिँ यहाँ गर्न चाहिरहनु भएको छैन भन्ने हिसाबले उहाँहरूले चाहिँ हामीसँग कुराकानी गर्नुहुन्छ। तर हामी के भन्छौँ भने कुनै पनि श्रमिक यो वा त्यो जुनसुकै ठाउँमा काम गर्नुपर्छ, काम नगरी श्रमिक बाँच्न सक्दैन र चाहिँ उसले काम गर्नै पर्छ। त्यो हिसाबले गर्दाखेरि एकचोटि सामाजिक सुरक्षा कोषमा आबद्ध भइसकेपछि त्यही सोसल सेक्युरिटी नम्बर जहाँसुकै ठाउँ जहाँ ट्रान्सफर हुँदा पनि छोडेर अर्को ठाउँमा जाँदाखेरि पनि त्यही चाहिँ युज भएको कारणले गर्दाखेरि उसको चाहिँ लाइफ स्पानसम्म उसले जहिलेसम्म चाहिँ बाँच्छ त्यहाँसम्मको चाहिँ सुरक्षा पब्लिक सेक्टरबाट त्यो ल्याबिलिटिज प्राइभेट सेक्टरबाट ल्याबिलिटी चाहिँ सरकारी क्षेत्रमा ट्रान्सफर गर्ने यो चाहिँ राम्रो मेकानिजम भएको हिसाबले गर्दाखेरि यहाँहरूले कुनैसुकै बहानामा कृपया यो चाहिँ लेबरहरूलाई यहाँका श्रमिकहरूलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गर्नबाट वञ्चित नगराइदिनका लागि म विनम्रतापूर्वक रिक्वेस्ट गर्छु। किनभने हामी हरेक दिन जस्तो हिजो अस्तिकै एउटा चाहिँ उदाहरण आएको छ, हामीले अनुगमनका क्रममा एउटा प्रतिष्ठानलाई चाहिँ सामाजिक सुरक्षा कोषमा आबद्ध गर्नका लागि चिठी पठायौँ। उहाँले चाहिँ के गर्नुभयो भने 8-10 के अरे 100-150 जना चाहिँ कर्मचारी भएमध्ये 60-65 जनाको चाहिँ हस्ताक्षर गरेरै उहाँहरूले स्वेच्छाले जान चाहनु भएन र उहाँहरूलाई चाहिँ हामीले लान सकेनौँ भन्नुभयो। तर यो कम्पल्सन हो, लानै पर्छ। हामीले उहाँले लान पाउनु भएन, मान्नु भएन, पारिश्रमिक कम भयो भन्ने छुट मलाई लाग्छ यो छैन। किनभने नेपाल सरकारले गरेको बाध्यकारी व्यवस्था हो। भोलि काम गर्दै जाँदाखेरि अफिसमा दुर्घटना हुँदाखेरि त्यसको चाहिँ रिस्क बियर गर्ने बेलामा फेरि प्रतिष्ठान चाहिँ भागिरहेको हामी देख्छौँ। त्यहाँ चाहिँ दुर्घटना भएको हुन्छ अथवा अन्य कुनै किसिमले चाहिँ उसलाई क्याजुअलिटी भएको हुन्छ, त्यहाँभित्र चाहिँ व्यवसायजन्य सुरक्षाको हिसाबले उसलाई चाहिँ केही भएको हुन्छ, अनि हस्पिटल जानु पर्दाखेरि अथवा केही समय ऊ होल्डमा बसेर काम घर बस्नुपर्ने अवस्था आयो भने प्रतिष्ठानबाट उहाँहरूलाई चाहिँ तलब सेवा सुविधा दिने कुरामा अनि फेरि हामीले उहाँहरूलाई चाहिँ कम्पलसरी गर्नुपर्ने, बाध्य गर्नुपर्ने, चिठी पत्र चाहिँ काटिरहनु पर्ने र चाहिँ एउटा एक किसिमको अफिस र प्रतिष्ठानबिच कन्ट्राडिक्सन पनि भइरहेको छ। त्यो हिसाबले गर्दाखेरि यही फोरमको माध्यमबाट उद्योग वाणिज्य सङ्घका प्रतिनिधि पनि आउनु भएको छ। अहिले चाहिँ उहाँहरूकोबाट पनि सुनसरी उद्योग वाणिज्य महासङ्घ मलाई लाग्छ उहाँको प्रतिनिधिज्यूले पनि अध्यक्षज्यूले पनि म आफै र चाहिँ सबै अन्य सुनसरी स्थित सम्पूर्ण प्रतिष्ठानहरूलाई पनि म चाहिँ आह्वान गर्छु भनेर जुन कुरा गर्नुभयो, यसको लागि चाहिँ म श्रम तथा रोजगार कार्यालय विराटनगरको तर्फबाट यहाँलाई हार्दिकतापूर्वक धन्यवाद पनि दिन चाहन्छु। र यो चाहिँ एउटा न्यून पारिश्रमिक भएका थोरै चाहिँ पैसा कमाउने, थोरै चाहिँ वेतनबाट घर परिवार पाल्ने व्यक्तिहरूको चाहिँ राज्यले चाहिँ त्यस उनीहरूको ल्याबिलिटी राज्यले लिने काम हो के। त्यो हिसाबले गर्दाखेरि हामीले सानो कन्ट्रिब्युसन गरिदियौँ भने हामीले चाहिँ यो बुझाइलाई चाहिँ अलिकति बुझाइलाई फराकिलो बनाइदिएर यो हाम्रो चाहिँ यो एउटा चाहिँ सोसियल रेस्पोन्सिबिलिटी पनि हो है भन्ने हिसाबले बुझिदिएर उहाँहरूलाई चाहिँ सामाजिक सुरक्षा कोषमा आबद्ध गराइदिएको खण्डमा अहिले हामीले चाहिँ सुन्यौँ नि त चाहिँ एउटा old age pension insurance, old age pension जस्तो खालका कुराहरू भए, अर्को चाहिँ तपाईँलाई बिरामी हुँदा दुर्घटना हुँदाखेरिका उपचार खर्चका कुराहरू भए, परिवारका चाहिँ आश्रित परिवारहरूलाई चाहिँ वृत्तिका कुराहरू भए, छोराछोरी साना सन्ततिलाई सन्तति वृत्तिका कुराहरू भए लगायत धेरै कुराहरू चाहिँ यो सामाजिक सुरक्षा कोषले चाहिँ ल्याउने यो सरकारी एउटा च्यानल अथवा सरकारी चाहिँ यो सिस्टममा आबद्ध गर्न जोड्न खोजेको कारणले गर्दाखेरि यसलाई चाहिँ अत्यन्त चाहिँ फराकिलो ढङ्गले बुझेर यो श्रमिकहरूलाई चाहिँ यो अथवा आफ्नो प्रतिष्ठानमा काम गर्ने सम्पूर्ण श्रमिक कर्मचारीलाई चाहिँ यसमा आबद्ध गरिदिनका लागि आग्रह गर्छु। र हामी पनि यसमा लागिरहेका छौँ, बेला बेला हामी पनि कार्यक्रम गर्छौँ। यो सामाजिक सुरक्षा कोषका सरहरूलाई पनि हामी बोलाएर हाम्रो कार्यक्रममा पनि उहाँहरूलाई आफ्ना कुराहरू राखिदिनका लागि आग्रह गर्छौँ। त्यसैले अब यो आज महत्त्वपूर्ण सुनसरीको इटहरीमा भएको कार्यक्रम मलाई लाग्छ यो चाहिँ जति हामीले सुन्यौँ बुझ्यौँ, यो यसलाई चाहिँ मल्टिप्लायर रूपमा यो बुझेको कुरालाई यो अत्यन्त आवश्यक कुरा रहेछ। यसलाई चाहिँ श्रमिकको हित हकलाई चाहिँ अभिवृद्धि गर्ने कार्यक्रम भएको कारणले गर्दाखेरि यसलाई चाहिँ लानुपर्छ भनेर सबैले आफ्नो ठाउँबाट चाहिँ पहल होस्, कदमी होस् र स्थानीय सरकारको प्रमुख उपमेयर साहब पनि यहीँ हुनुहुन्छ, उहाँले पनि विभिन्न फोरम मार्फत आफ्ना यो टेरिटोरीभित्र आफ्नो क्षेत्राधिकारभित्र भएका उद्योग प्रतिष्ठानहरूलाई, सेवा क्षेत्रका चाहिँ निकायहरूलाई, उत्पादनमूलक क्षेत्रमा भएका अथवा जुनसुकै क्षेत्रमा भए पनि त्यहाँ चाहिँ श्रमिकहरूलाई, त्यहाँ भएका श्रमिकहरूलाई चाहिँ सामाजिक सुरक्षा कोषमा आबद्ध गराउनका लागि केही चाहिँ पहल कदमी हुनेछ भन्ने अपेक्षा मैले पनि लिएको छु। र आजको कार्यक्रममा मलाई चाहिँ हाम्रो कार्यालयलाई बोलाएर आफ्ना केही भनाइहरू राख्न चाहिँ अवसर दिनुभएकोमा आयोजक टिमलाई म हार्दिकतापूर्वक धन्यवाद दिन चाहन्छु। र आजको यो दिवस चाहिँ अब अझ अब केही महत्त्वपूर्ण घोषणाहरू पनि हुँदैछ भन्ने सुनेको छु। यी अहिले एक्जिस्टिङ कार्यक्रम र अब घोषणा हुने कार्यक्रम पनि श्रमिकै हितमा भएको कारणले गर्दाखेरि सम्पूर्ण महानुभावहरूलाई यो आजको दिनले हामी सबैलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गर्नका लागि प्रेरणा मिलोस् भन्ने सदिच्छा, शुभेच्छा र शुभकामना दिँदै मेरो संक्षिप्त भनाइ यही अन्त्य गर्छु। हस्त धन्यवाद, नमस्कार।
सम्पूर्ण आम नागरिकहरूलाई सामाजिक सुरक्षा कोषमा आबद्ध हुन आग्रह गर्दै आफ्ना महत्त्वपूर्ण र गहन भनाइहरू राखेर यहाँबाट बिदा भइसक्नु भएको छ। श्रम तथा रोजगार कार्यालय विराटनगरबाट डम्बरू बल्लभ बरालजी हुनुहुन्थ्यो। हामी आज सातौं सामाजिक सुरक्षा दिवसको अवसरमा आयोजित अन्तर्क्रिया कार्यक्रमको समुद्घाटन समारोहमा रहेका छौँ। सामाजिक सुरक्षा कोषद्वारा आयोजित अन्तर्क्रिया कार्यक्रममा समुपस्थित हामी अब भने यो समुद्घाटन समारोहको अन्त्यतर्फ पनि आइसकेका छौँ। अब भने आफ्ना महत्त्वपूर्ण र गहन भनाइहरू राखिदिनु हुनका निम्ति म आजको कार्यक्रमका प्रमुख अतिथि इटहरी उपमहानगरपालिकाका नगर प्रमुख सङ्गीता कुमारी चौधरीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
यो सामाजिक सुरक्षा कोषबाट पाल्नुभएका विभिन्न तह तबकामा रहनुभएका सम्पूर्ण कर्मचारी साथीहरू सबैलाई म नमन गर्न चाहन्छु। नमस्कार। र सर्वप्रथम त यो सातौं सामाजिक सुरक्षा दिवसको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र आज यो इटहरी उपमहानगरपालिकामा जुन सामाजिक सुरक्षा सम्बन्धी अन्तर्क्रिया जुन कार्यक्रम गर्नुभएको छ र यहाँ विभिन्न ठाउँबाट यहाँ पाल्नुभएको सबैलाई म इटहरी उपमहानगरपालिकाको उपप्रमुखको हैसियतले सबैलाई स्वागत सम्मान पनि गर्न चाहन्छु। र म अलिकति अस्वस्थको कारणले गर्दा भर्खर म ज्वरोबाट राम्रो निको पनि भएको छुइनँ, अहिलेसम्म म नगरपालिका पनि आएको छुइनँ। त्यसले गर्दाखेरि पुरै म एकदम त्यो भइरहेछ। र वास्तवमा भन्नुपर्दा यो सामाजिक सुरक्षा कोष भनेको एकदम राम्रो छ र यहाँ विभिन्न सङ्घ सङ्गठनबाट पाल्नुभएका छन्। पक्कै पनि उहाँहरूले आजको यो अन्तर्क्रियाबाट पक्कै पनि आफ्नो सङ्घ सङ्गठनमा आफ्नो कर्मचारीहरूलाई पक्कै पनि यसमा आबद्ध गराउनुहुन्छ भन्ने मैले विश्वास लिएको छु। र म के पनि भन्न चाहन्छु भने अब म पनि नगरपालिकामा नभएको कारणले इनकेस मलाई अब यहाँ भएर म आफै यहाँ आउँछु कि आउँछु मलाई नै थाहा थिएन। म आज यो कार्यक्रम सकिने बित्तिकै अहिले म धरान जाँदैछु। त्यसले गर्दाखेरि यदि मलाई यो कार्यक्रममा म आउँछु भनेर मलाई आफै भनौँ न त्यो भइदिएको भए म सम्पूर्ण कर्मचारीहरूलाई पनि यो कार्यक्रममा म इन्भल्भ गराउँथेँ होला। तर आफैलाई म आउँछु कि आउँदिनँ भनेर थाहा नभएपछि मैले कसैलाई को को म मेरो एकजना खेम सर मात्रै मैले यहाँ हेरिरहेको छु। त्यसले गर्दाखेरि म के अनुरोध र आग्रह गर्न चाहन्छु भने हाम्रो पनि इटहरी उपमहानगरपालिकामा धेरै करारका कर्मचारी पनि हुनुहुन्छ, धेरै तपाईँको यो ज्याला का कर्मचारीहरू पनि हुनुहुन्छ। तपाईँहरू एक दिन आउनुहोस्, यहाँ हाम्रो कर्मचारीलाई पनि म म्यानेज गरिदिन्छु र यो सामाजिक सुरक्षा सम्बन्धीको अन्तर्क्रिया गरौँ भने पक्कै पनि उहाँहरू पनि यस कार्यक्रममा आबद्ध हुनुहुन्छ भन्ने मलाई विश्वास लागेको छ। र म पुनः सबैलाई धन्यवाद दिन चाहन्छु। यो धेरै राम्रो कार्यक्रम हो र यसमा म प्रवेश गर्न चाहन्न, किनभने अघि पनि हाम्रो प्रमुखज्यूले यहाँ सबै कुरा बताइसक्नु भएको छ। सामाजिक सुरक्षा कोष किन, के को लागि र के गर्छ भनेर सबै कुरा यहाँ तपाईँहरू समक्ष प्रश्न पारिसक्नु भएको छ। त्यसले गर्दाखेरि यो भित्र म प्रवेश गर्न चाहन्न र यो कार्यक्रमको म एकदम पूर्ण सफलताको कामना गर्न चाहन्छु। र सबैजना सर्वप्रथम आफ्नै सङ्घ संस्थाबाट यो कार्यक्रम चाहिँ लागू गरिदिनुहोस्। मैले अघि पनि भने कि जनप्रतिनिधिले गर्नु मिल्छ कि मिल्दैन, मिल्दैन भन्नुहुन्छ हैन। त्यसले गर्दाखेरि यो वास्तवमा ज्याला मजदुरी गर्नेहरूलाई मात्रै यो कार्यक्रम भएको हुनाले मैले पनि एउटा संस्था चलाउँदैछु। त्यसले गर्दाखेरि म पनि आफ्नो तह तबकाबाट आफ्नो जुन व्यवसाय छ मेरो त्यसमा पनि म अब पहल गर्नेछु। लगायत मेरो इटहरी उपमहानगरपालिकाभित्र भएका जति पनि सङ्घ संस्था लगायत यहाँ इटहरी उपमहानगरपालिका कर्मचारीहरू हुनुहुन्छ, सबैलाई म आफ्नो तर्फबाट पहल गर्नेछु भन्ने कुरा राख्दै म धेरै कुरा गर्न सक्दिनँ, एकदम मेरो पुरै म हलिरहेको छु। यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै म आफ्नो छोटो मन्तव्य पनि अन्त गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
सम्पूर्ण नगरपालिका उपमहानगरपालिकाका कर्मचारीहरूलाई यस सामाजिक सुरक्षा कोषमा आबद्ध गराउने प्रतिबद्धता सहित आफ्ना महत्त्वपूर्ण र गहन भनाइहरू राखेर यहाँबाट बिदा भइसक्नु भएको छ। इटहरी उपमहानगरपालिकाका उपप्रमुख सङ्गीता कुमारी चौधरी आजका प्रमुख अतिथि हुनुहुन्थ्यो उहाँ। अब भने समय पनि निकै अगाडि गइसकेको छ, निर्धारित समयभन्दा हामी ढिला भइसकेका छौँ। हामीले ढिला नै कार्यक्रम सुरुवात पनि गरेका थियौँ। अब भने म कति पनि ढिला नगरिकन यो समुद्घाटन सत्रलाई भने समापन गर्न चाहन्छु अनि त्यस पछाडि हामीसँग अनौपचारिक छलफल हुनेछ। अनौपचारिक छलफलमा हामी सहभागी रहनेछौँ अनि त्यसपछि भने हामी खाना खाएर बिदा हुनेछौँ। यो समुद्घाटन सत्रको समापन गरिदिनु हुनका निम्ति म सामाजिक सुरक्षा कोष विराटनगरका कार्यालय प्रमुख दीपक राज भट्टज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
नगरपालिकाका नगर उपप्रमुखज्यू, कार्यक्रमका अतिथिज्यू, कार्यक्रममा मञ्चमा आसीन श्रम तथा रोजगार कार्यालयका डमरू सर, जेटियुसिसीबाट प्रतिनिधित्व गर्नुहुने ट्रेड युनियन कर्मी, रोजगारदाताज्यूहरू, अस्पतालबाट पाल्नुहुने अस्पतालका प्रतिनिधिज्यूहरू, श्रमिकका प्रतिनिधिज्यूहरू, श्रमिक साथीहरू, आश्रित परिवारबाट पाल्नुहुने महानुभावहरू, विभिन्न सञ्चार माध्यमबाट पाल्नुहुने सञ्चारकर्मीज्यूहरू र सहकर्मी साथीहरू, सम्पूर्णलाई म विशेष धन्यवाद पनि दिन चाहन्छु। किनभने बिहानको समय हामीले राखेका थियौँ, बिहान 8 बजे कार्यक्रम सुरुवात गर्ने भनेर पत्राचार र फोन सम्पर्क भएको थियो र निर्धारित समयभन्दा 1 घन्टा ढिलो कार्यक्रम सुरु भयो र बिहान खाली पेटमा एक कप चिया कसैले पाउनुभयो होला, कसैले पाउनु भएन होला। त्यतिको भरमा अहिलेसम्म यति धैर्य धारण गरेर बसिदिनु भएको छ, त्यसको लागि म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र सातौँ सामाजिक सुरक्षा दिवसको अवसरमा आयोजित यस कार्यक्रम हामीलाई हल उपलब्ध गराइदिनु भएर कार्यक्रम प्रदान गर्नुहुने होटल इन्टुरिस्ट प्यालेसलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। र विशेष गरी आफू अस्वस्थ हुँदाहुँदै पनि हामीलाई समय उपलब्ध गराइदिनु भएकोमा म नगर उपप्रमुखज्यू, आजको कार्यक्रमको प्रमुख अतिथिज्यूलाई विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु। र धेरै कुराहरू आइसक्यो, अघि नै पनि मैले सामाजिक सुरक्षाको विषयमा धेरै कुराहरू भनिसकेँ र मैले मेरो प्रस्तुतिकरण पश्चात एकजना म्याडम सिर्जना खत्रीले यहाँ थोरै कुरा बोल्नुभयो, सायद उहाँ अलिक बकिनु, अलिक उहाँ भावुक हुनुभयो जस्तो लाग्यो। किनभने सामाजिक सुरक्षा कोषबाट उहाँले अहिले मासिक 20,000 रुपियाँ पाइरहनु भएको कुरा उहाँकै मुखबाट हामीले सुन्न पायौँ। यो राम्रो होइन। सामाजिक सुरक्षा कोषबाट यसरी पेन्सन प्राप्त गरोस् भन्ने हाम्रो चाहना होइन, किनभने व्यक्तिको मृत्यु हुँदा पाउने कुरा हो यो। यो चाहिँ भावनात्मक हुन्छ, तर यो मान्छेले हामीलाई के कुराको चाहिँ हामीलाई जानकारी छैन भने म अहिले 31 वर्षको भएँ, म बुढो हुन्छु भन्ने मलाई फिलै हुँदैन। तर जो मान्छे 50 क्रस भइसकेको छ त्यो मान्छेलाई सोध्ने हो भने म त अब बुढो भइसकेँ भन्ने फिल आउँछ। र मलाई अहिले यहाँ उभिँदै गर्दा के हुन्छ, म आजै मर्छु भन्ने मलाई फिल हुँदैन, किनकि मान्छेको जीवन अनिश्चित छ, कुन मान्छे कति बेला मर्छ भन्ने कुरा ज्ञान हुँदैन। त्यो कारणले अघि यहाँ हाम्रो उद्योग वाणिज्य सङ्घको अध्यक्षज्यूले पनि यहाँ भन्नुभएको छ, श्रमिकहरूले चाहिँ तलबबाट थोरै रकम काटिन्छ, त्यो काटिएको कारणले पनि ऊ आउन मान्दैन भन्ने कुराहरू राख्नु भएको छ। त्यो कुरा चाहिँ श्रमिकलाई बुझाउन हामीले नसके, सामाजिक सुरक्षा कोषले पनि अलिकति प्रचार प्रसार नगरेको होला, अथवा श्रमिक आफूले पनि जान नअटेर गरेको पनि होला। रोजगारदातालाई त 20% भारी हुन्छ, सकेसम्म नगइदिएदेखि त्यो राम्रो हुन्छ भन्ने पनि रहला। तर यो के चाहिँ हो भने सामाजिक सुरक्षा कोषमा काटिएको रकम उसको जम्मा भएर बस्ने हो, त्यो जम्मा भएको रकमबाट यो सुविधा पाउने होइन, जम्मा गर्दै गर्दा पाउने सुविधा हो। सामाजिक सुरक्षा कोषमा रकम जम्मा गरेन, त्यसपछि त्यो रकम लगेर उसले ब्याङ्कमा जम्मा गर्यो भने एक वर्षमा चाहिँ कति रकम जम्मा हुन्छ भन्दा 40,000 रुपियाँ जम्मा हुन्छ। 10,820 तलब खाने श्रमिकको हकमा एक वर्ष जम्मा गर्दा त्यही 40-45 हजार जम्मा हुन्छ ब्याजसहित। सामाजिक सुरक्षा कोषमा त्यही रकम जम्मा गर्दै गर्दा रकम पनि जम्मा हुन्छ र यी सबै सुविधा पनि पाइन्छ। बिमा गर्दा, स्वास्थ्य बिमा गर्दाखेरि 3500 तिर्नुपर्छ। स्वास्थ्य बिमाबाट सुविधा लिएन भने त्यो 3500 फिर्ता पनि हुँदैन। सामाजिक सुरक्षा कोषमा जम्मा गर्दै गर्दा रकम पनि सुरक्षित हुन्छ र आफूलाई चाहिँ सबै सुविधाहरू पनि पाइन्छ र रकम पनि सुरक्षित भएरै बस्छ, त्यो रकम फिर्ता हुने गरी बस्छ। यो कुरा बुझ्नु जरुरी छ। र हामीसँग आबद्ध भएका सम्पूर्ण श्रमिकहरूलाई सामाजिक सुरक्षा कोषमा अनिवार्य छ। र यो आबद्ध नगराउँदै गर्दा अघि न हाम्रो डमरू सरले पनि भन्नुभएको छ, कतिपय श्रमिकहरूले चाहिँ लेखेर हामी आबद्ध हुन चाहँदैनौँ, त्यो कारणले चाहिँ आबद्ध गराएन भनेर रोजगारदाताले चिठी लिएर आयो भन्नुभएको छ। सेम यही घटना कोभिडको बेलामा घट्यो एउटा। सबै श्रमिकहरू आबद्ध भए, 3 जना श्रमिक आबद्ध हुन मानेन। भुपु सैनिक हुनुहुन्थ्यो उहाँहरू। हामी राज्य कोषबाट पेन्सन लिइरहेका मान्छे अब फेरि सामाजिक सुरक्षा कोषबाट किन पेन्सन लिने, मेरो 20% पनि मलाई नै दिनुपर्छ, त्यो रकम लिनको लागि म मन्जुर छु, काहीँ कतै उजुर बाजुर गर्दिनँ भनेर उहाँले ल्याप्चे लाउनु भयो। वकिल राखेर ल्याप्चे लगाएर चाहिँ रोजगारदाताले यसरी भन्छ सर, हामीले ल्याउन सकेन भनेर आउनुभयो। त्यसपछि अब कोभिडको कारणले उहाँको मृत्यु भयो एकजनाको। त्यसपछि उहाँको आश्रित परिवारले आएर निवेदन दिनुभयो, सामाजिक सुरक्षा कोषमा आबद्ध नगराएको कारणले गर्दाखेरि मैले आश्रित परिवारले पाउने पेन्सनबाट म वञ्चित भएको कारणले सो दिलाइ पाऊँ भनेर उहाँले आएर उजुर गर्नुभयो। त्यसपछि उहाँले त यस्तो ल्याप्चे लाउनु भएको थियो नि त, अब मरेको मान्छेको ल्याप्चे भेरिफाई कसरी गर्ने? त्यहाँमाथि नेपालको कानुनभन्दा उहाँले गरेको ल्याप्चे ठुलो हुँदैन, कुनै कन्ट्र्याक्ट ठुलो हुँदैन। श्रम ऐनले त सामाजिक सुरक्षा कोषमा आउनु अनिवार्य भनेको छ, योगदानमा आधारित सामाजिक सुरक्षा ऐनले पनि सामाजिक सुरक्षा कार्यक्रममा आबद्ध हुनु अनिवार्य भनेको छ। अनिवार्य हुँदैको विषयमा चाहिँ रोजगारदाता र श्रमिक मिलेर ल्याप्चे लाउँदैमा त्यो नेपालको कानुनभन्दा माथि त्यो हुँदैन। त्यो कारणले कसैले ल्याप्चे लाएर म आउँदिनँ, सामाजिक सुरक्षा कोषमा म जान्न, मेरो चाहिँ पैसा काट्न पाइँदैन भन्छ भने त्यो दायित्व रोजगारदाताले कति समय बोक्ने? र त्यो श्रमिकको मृत्यु भएको कारणले गर्दा त्यो रोजगारदाता दुई चारवटा चाहिँ सेक्युरिटी गार्ड सप्लाई गर्ने एउटा सप्लायर हो, त्यो सप्लाई गर्दाखेरि 2-4 रुपियाँ कमिसन खाने त्योले 25-26 लाख रुपियाँ क्षतिपूर्ति तिर्नु पर्यो। भने यो चाहिँ हामीले त्यो दायित्व आफ्नो टाउकोमा 50 किलोको मान्छेले 100 किलोको भारी बोकेर कति समय हिँड्न सक्छौँ? त्यो नै मेन कुरा हो। त्यो कारणले श्रमिकले चाहेन भन्दैमा चाहिँ म कानुन विपरीत जान्छु भनेर रोजगारदाताले भन्नु हुँदैन, किनकि नेपालको सबै कानुन मान्छु भनेर नै हामीले चाहिँ हाम्रो व्यवसाय गरेका छौँ। कुनै एउटा श्रमिकले चाहिँ आबद्ध हुन्न भन्दैमा चाहिँ त्यो नेपालको कानुनै मिच्ने गरी त गर्नु भएन नि त। त्यो यो अनिवार्य भएको विषय। जस्तै अहिले मसँग कुनै पनि सवारी साधनको लाइसेन्स छैन, मलाई विराटनगर पुग्नु छ। म बिहान त आएँ, किनकि बिहान 6 बजे म हिँडेको थिएँ, बिहान ट्राफिक पनि बाटोमा थिएन, मलाई भाग्दै आउनु सजिलो भयो, मेन बाटोबाटै आएँ। अब जाँदाखेरि म चाहिँ साइडको बाटोबाट जानुपर्छ, किनकि मेन बाटोमा ट्राफिक बसेको छ। तर दिनकै मलाई चेक भएको छैन नि, आजसम्म मलाई चेक भएन। तर चेक भएको दिन के हुन्छ, अब मैले त्यहाँ मान्छे हानेँ, म त्यो मान्छेको मृत्यु भयो भने अब मलाई के लाग्छ? जुन दिन पऱ्यो त्यो दिन त पक्रियो नि त। श्रमिकलाई आबद्ध नगराउन्जेल ठिक छ, रोजगारदाता पनि सुरक्षित छ। उजुरी नपरुन्जेल सामाजिक सुरक्षा कोषले पनि उजुरी परेको खण्डमा चाहिँ गर्ने हो। त्यसपछि अब आबद्धताको आह्वान मात्र गरेको हुन्छ, कारबाही त्यस्तो गरेको छैन अहिलेसम्म। र भोलि कुनै श्रमिकको मृत्यु भयो अथवा दुर्घटनाको कारणले ठुलो क्षतिपूर्ति दिनु पऱ्यो भने त श्रमिकले त अहिले त श्रमिक युनियनहरू छ, ट्रेड युनियनहरू छ, जताबाट पनि थाहा पाइहाल्छ यहाँबाट यहाँ उजुरी गऱ्यो भने पाइन्छ भनेर। अहिले यहाँ विराटनगर कार्यालयमा म आएको भर्खर 5-6 महिना भयो, 25-30वटा उजुरी चाहिँ मैले बुझिसकेँ। भनेपछि यो उजुरी त अब फर्चेट हुन्छ। र यो सामाजिक सुरक्षा कोषमा परेको उजुरी उप हामीले गरेको आदेश चित्त नबुझ्दा उच्च अदालतमा चाहिँ पुनरावेदन जान मिल्छ। र उच्च अदालतमा गएका चाहिँ अहिलेसम्म 10वटा मुद्दा फैसला भयो, 9वटा सामाजिक सुरक्षा कोषको पक्षमा फैसला भइसक्यो। यो रोजगारदाताले नै तिर्नुपर्छ भनेर फैसला भएको छ। भनेपछि अब रोजगारदाताले यो दायित्व कति समयसम्म बोकेर हिँड्न सक्छ भन्दै म के कुरा आग्रह गर्न चाहन्छु भने सम्पूर्ण श्रमिकलाई यी कुराहरू बुझाएर अथवा हाम्रो सहयोग चाहिन्छ भने हामी चाहिँ हरदम निरन्तर सहयोगको लागि चाहिँ हामी तयार छौँ तपाईँहरूको पक्षमा, र सम्पूर्ण श्रमिकलाई आबद्ध गराइदिनुहोस् भन्ने एउटा आग्रह पनि म गर्न चाहन्छु। र अर्को एउटा खुसीको कुरा आज यहाँ प्राप्त भयो। अब उद्योग वाणिज्य सङ्घ इटहरी सुनसरीका प्रमुख अध्यक्षज्यूले पनि यो होटल इन टुरिस्ट पनि सायद उहाँकै हो जस्तो मलाई लाग्छ। यस होटलमा कार्यरत सम्पूर्ण श्रमिकलाई आजकै मितिदेखि म आबद्ध गर्छु भन्ने एउटा प्रतिबद्धता पनि व्यक्त गर्नुभयो र उहाँले आह्वान पनि गर्नुभएको छ। र योबाट चाहिँ के एउटा पोजिटिभ मेसेज पनि जान्छ भन्दा उद्योग व्यवसायीहरूले पनि अलिकति केही कुराहरू नबुझेर पो रहेछ कि यो अहिलेसम्म चाहिँ रहेको भन्ने कुराहरू रह्यो। र श्रमिक प्रतिनिधि ज्यूहरू पनि आउनु भएको छ। श्रमिकहरूलाई पनि म के अनुरोध गर्न चाहन्छु भने सामाजिक सुरक्षा कोषमा रकम जम्मा गर्दाखेरि रकम काटिएर फिर्ता नहुने होइन, त्यो बचतको रूपमा बस्ने हो र त्यो रकम तपाईँहरूले चाहेको बखतमा लिन पाउने गरी हुन्छ। रोजगारदाताले जम्मा गरिदिएको जुन 20% त्यो पेन्सनको लागि आफ्नै बुढेसकालको लागि चाहिँ सुरक्षित गरिएको हो। भोलि म बुढो हुनु पर्दैन र पर्छ नि, राज्यले चाहिँ 70 वर्षपछि वृद्ध भत्ता दिन्छ भनेर त्यो आशमा बस्ने हो र होइन। किनकि आजको यो विश्व, यो नेपाल कस्तो छ भने सबै चाहिँ सबैका छोराछोरी विदेश जाने, अब बाबुआमा पाल्नुपर्छ भन्ने त्यो मानसिकता छैन। किनकि म नै मेरो बाबुआमासँग छैन, हामी यहाँ कतिपय मान्छेहरूले बाबुआमा चाहिँ सँगै बसेका छौँ र छैनौँ नि त। भनेपछि छोराछोरीले बाबुआमा पाल्ने, बाबुआमासँग बस्ने भन्ने र छोराछोरीमै आशा गर्ने भन्ने कुरा बिस्तारै टाढा हुँदैछ। किनकि छोराछोरी विदेशमा हुन्छन्, बाबुआमा विदेशमा गएर बस्न सक्दैनन्, काम हुँदैन, नेपालमै बस्नु पर्यो। भनेपछि कतिपय चाहिँ वृद्धाश्रमको चाहिँ सहारा लिनुपर्ने अवस्था नआओस्, किनकि निरन्तर आम्दानी भइरहेको छ। र कतिपय अवस्था कस्तो हुन्छ भने यो कोशी प्रदेशको विशेष गरी यो धरानतिर अथवा अलि माथितिर चाहिँ के हुँदो रहेछ भने म पनि भर्खरै अलिअलि बुझ्दैछु, यहाँ चाहिँ धेरै मान्छे लाउरे हुने, लाउरे भइसकेपछि चाहिँ पेन्सन आउँदो रहेछ र त्यो पेन्सन खाने परिवारलाई गर्ने समाजले गर्ने व्यवहार र वृद्ध भत्ता खानेलाई गर्ने व्यवहार तपाईँहरूले यसो हेर्नुभयो भने पनि थाहा पाउनुहुन्छ कि मान्छेको अस्तित्व कहाँ छ भन्ने कुरा। वृद्ध भत्ता नै कुरेर बस्ने मान्छेलाई समाजले कस्तो व्यवहार गरिरहेछ, पेन्सन खाने मान्छेलाई समाजले कस्तो व्यवहार गरिरहेछ, नेपाल सरकारबाट पेन्सन खानेलाई कस्तो व्यवहार छ, नेपाल सरकारबाट वृद्ध भत्ता खानेलाई कस्तो व्यवहार हुन्छ भन्दाखेरि पेन्सन, म चाहिँ अहिले पेन्सन लिइरहेको छु भन्दाखेरि मान्छेको एउटा सान बढ्छ कि म चाहिँ वृद्ध भत्ता खाइरहेको छु भन्दा सान बढ्ने हो, त्यो कुरा पनि फिल गर्नु पर्यो श्रमिक साथीहरूले विशेष गरी भन्दै चाहिँ म यो कुरा पनि अनुरोध गर्न चाहेँ। र यो चाहिँ आफ्नै लागि हो, श्रमिक आफ्नै लागि, जम्मा भएको पैसा कहीँ जाँदैन, जम्मा भएकोबाट खर्च हुने पनि होइन, यो कुरा बुझिदिनु पर्यो। र अस्पतालका तर्फबाट पनि अघि यहाँ न्युरो अस्पतालबाट पनि एकजना सरले यहाँ भन्नुभयो अस्पतालको सेवा सुविधाहरूको कुरा, र अस्पतालहरूलाई पनि म के अनुरोध गर्न चाहन्छु भने कमसेकम सामाजिक सुरक्षा कोषको कार्ड बोकेर आउने मान्छेलाई चाहिँ तपाईँहरूले चाहिँ अर्को व्यवहार नगरिदिनु होला। स्वास्थ्य बिमामा चाहिँ हामीले दुःख पायौँ, सामाजिक सुरक्षा कोषमा पनि चाहिँ दुःख पायौँ भन्ने अवस्था नआओस्। किनभने अबको 5 वर्ष 10 वर्षपछि सबै श्रमिक सामाजिक सुरक्षा कोषमा आबद्ध हुन्छ र अस्पतालले पाउने बिरामी भनेको पनि सामाजिक सुरक्षा कोषभन्दा बाहेकको पाउँदैन। सबै मान्छे आबद्ध भएपछि त्यही मान्छेलाई उपचार गर्नुपर्ने अवस्था आउँछ भने तपाईँहरूले आजैबाट चाहिँ सामाजिक सुरक्षा कोषको कार्ड लिएर आउने मान्छेलाई चाहिँ पहिलो प्राथमिकता किन नदिने, त्यो दिनको लागि पनि म विशेष अनुरोध गर्न चाहन्छु अस्पतालका प्रतिनिधिज्यूहरूलाई पनि। र अर्को कुरा, श्रम कार्यालयबाट सर आउनु भएको छ, श्रम कार्यालयसँग हामी निरन्तर छलफल अन्तर्क्रिया, अब श्रम कार्यालयले गरेको कार्यक्रममा हामी उपस्थित हुन्छौँ, हामीले गरेको कार्यक्रममा श्रम कार्यालयबाट उपस्थित हुनुहुन्छ र श्रम कार्यालयले गरेको अनुगमनको हामीलाई पनि ब्रिफिङ भइरहेको हुन्छ, हामीले गरेको रिपोर्टहरू पनि हामीले गरिरहेका हुन्छौँ। कतिपय रोजगारदाताहरू चाहिँ रिन्यूको लागि चाहिँ सामाजिक सुरक्षा कोषबाट चिठी नल्याइकन रिन्यू नहुने अवस्थाहरू पनि छ। त्यो कारणले गर्दा हामी चाहिँ एकदमै सहकार्यमा छौँ र यो सहकार्य हाम्रो सधैँ रहिरहनेछ भन्ने पनि म विश्वास दिलाउन चाहन्छु। र प्रमुख अतिथिज्यूले नगरपालिकाका अस्थायी करारमा रहेका कर्मचारीहरूलाई पनि सामाजिक सुरक्षा कोषमा आबद्ध गराउनको लागि पहल कदमी गर्छु भन्नुभएको छ। र हामीले विशेष गरी सामाजिक सुरक्षा दिवसले अहिलेसम्म 3-4 वटा कार्यक्रम मनाइसक्यो कोशी प्रदेशमा, सधैँ विराटनगरमा मात्र भइरहेको थियो र विराटनगर केन्द्रित मात्र बढी भयो भनेर योपालि हामीले इटहरीमा चाहिँ कार्यक्रम आयोजना गऱ्यौँ र यसका लागि इटहरीमा कार्यक्रम आयोजनाको लागि हामीलाई सहजीकरण गरिदिनु हुने सम्पूर्णलाई म एकमुष्ट धन्यवाद पनि दिन चाहन्छु। र नगरपालिका को यहाँ उपमहानगरपालिकाको उपप्रमुखज्यू आउनु भएको छ, म उहाँलाई पनि एउटा अर्को के पनि आग्रह गर्न चाहन्छु भने यो अनौपचारिक क्षेत्रमा कार्यरत श्रमिकहरू जसको चाहिँ रोजगारदाता छैन, सामान्य चाहिँ यातायात क्षेत्रमा, कृषि क्षेत्रमा मजदुर गर्ने, सामान्य भारी बोक्ने, इँटा बोक्ने, सामान्य चाहिँ तरकारी चाहिँ पसल गर्ने, नाङ्लो व्यवसाय गर्नेहरू जुन श्रमिकहरू हुनुहुन्छ उहाँहरूको रोजगारदाताले जम्मा गरिदिनको लागि रोजगारदाता हुँदैन, उहाँहरूको लागि पनि सामाजिक सुरक्षा कोषले अनौपचारिक स्वरोजगार क्षेत्रका लागि भनेर सामाजिक सुरक्षाको छुट्टै योजना ल्याएको छ र त्यो योजना चाहिँ हामीले नगरपालिकासँग अथवा पालिकासँग चाहिँ सम्झौता गरेपछि मात्र लागू हुन्छ र त्यसको लागि सम्झौताको लागि पनि उहाँहरूले विशेष पहल गरिदिनु हुनेछ र यो चाहिँ सहयोगदानमा आधारित हुन्छ। नगरपालिकाले केही बजेट छुट्याएर नगरपालिकाको तर्फबाट पनि थोरै रकम कन्ट्रिब्युसन गर्ने र सम्बन्धित श्रमिकले पनि मासिक रूपमा जम्मा गर्ने गरी त्यो छ। र कोशी प्रदेशबाट पहिलो यस्तो पालिकाको रूपमा चाहिँ बेलबारी नगरपालिकाले सुरु गरिसकेको छ अघिल्लो वर्षबाट। म बेलबारी नगरपालिकालाई पनि हार्दिक धन्यवाद पनि दिन चाहन्छु, यहाँ उपस्थित त हुनुभएको छैन आज। र यस्तै कार्यक्रम इटहरी उपमहानगरपालिकाले पनि किन नगर्ने, भोलि हामी त्यही जो श्रमजीवी वर्ग छ त्यही श्रमजीवी वर्गले चाहिँ मतदान गरेर जितेर आएका मान्छे हौँ र भोलिको मतदानको भविष्य, हाम्रो भविष्य पनि उहाँहरूकै हातमा छ। र हाम्रो कार्यकालमा चाहिँ म्यामको कार्यकालमा अथवा कार्यकालमा चाहिँ हामीले यो सम्पूर्ण श्रमिकलाई आबद्ध गर्न सक्यौँ भने भोलि ती मान्छे र आफ्नो नभए पनि, आफ्नो पार्टीको नभए तापनि सबै श्रमिकलाई आबद्ध गर्न सक्यो भने भोलि त्यो मलाई चाहिँ यो व्यक्तिले यो गरेको है भनेर चाहिँ मतदान गर्ने अवस्था पनि रहन्छ र उसको भविष्य पनि सुनिश्चित हुन्छ। र यही कुरा जुन 2052-53 देखि वृद्ध भत्ता आएको छ, आज पनि त्यही वृद्ध भत्ताको कारणले गर्दाखेरि कुनै पार्टीले चाहिँ आजसम्म पनि चुनाव जितिरहेको पनि हामीले देखिरहेका छौँ भने यही कुरा अब हामीले किन सुरुवात नगर्ने? राम्रोको लागि हो भने सबै पार्टी एकजुट हुनुपर्छ, सबै श्रमिकहरू एकै हुनुपर्छ र नराम्रो हो भनेदेखि सबैले एकै किसिमले चाहिँ विरोध गर्न सक्नुपर्छ। किनकि जनप्रतिनिधि भनेको एउटा दलको एउटा कुनै श्रमिकको मात्र हुँदैन, यो समग्रको हुन्छ। र सम्पूर्ण श्रमजीवी वर्गलाई पनि म के अनुरोध गर्न चाहन्छु भने उहाँहरूलाई चाहिँ तपाईँहरूले आफ्नो तर्फबाट चाहिँ विशेष पहल कदमीको लागि अनुरोध गरिदिनु होला। हामी त एकदमै थोरै सङ्ख्यामा छौँ, यहाँ सामाजिक सुरक्षा कोषमा 5-7 जना छौँ। अब कोशी प्रदेश सबै जिल्लाहरू हामीले हेर्नुपर्ने हुन्छ र हामी अब कार्यव्यस्तता हुन्छ। अब 57,000 श्रमिकहरू चाहिँ आबद्ध भएको यो कोशी प्रदेशका सबैलाई चाहिँ हामी 5-7 जनाले चाहिँ हेर्नुपर्ने अवस्था हुन्छ र सबै ठाउँमा हामी पुग्न कोही बेलामा असमर्थ पनि हुन सक्छौँ र त्यसको लागि यहाँहरूको आमन्त्रण भयो र हामीले गर्ने सहयोग छ भने फोन मार्फत, इमेल मार्फत र अब आबद्धताको, श्रमिक आबद्धताको विषयमा हामीले कार्यालयमै बसेर चाहिँ एनिडेस्कबाट पनि धेरै सपोर्टहरू गरिरहेका छौँ। जुम मार्फत पनि यस्तै अन्तर्क्रिया कार्यक्रमहरू पनि सञ्चालन गरिरहेका छौँ भन्दै आगामी दिनमा पनि विशेष गरी हामी कोशी प्रदेशलाई विशेष प्राथमिकता दिनेछौँ भन्दै 7औं सामाजिक सुरक्षा दिवसको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै यहाँहरूलाई चाहिँ भोक पनि लागिरहेको होला, यत्रो समय सामाजिक सुरक्षा कोषले निमन्त्रणा गर्यो। समारोह जुन उद्घाटन समारोह भएको थियो त्यो समारोह चाहिँ यहीँ समापन भएको घोषणा गर्दै अब अनौपचारिक रूपमा हामी अहिले उठेका, अहिले हामीले अन्तर्क्रियात्मक कार्यक्रम बाँकी नै छ प्रस्तुतिकरणको, र त्यसमा चाहिँ हामी जोडिनेछौँ भन्दै आजको यो कार्यक्रम यहीँ सम्पन्न भएको घोषणा गर्दछु। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्।